होटल पौवा आज एउटा नेपलिज ब्रान्डको रूपमा
हामी सुरुमा त त्यही 6 करोड जति।
आज कतिको छ सर लगभग होटल पौवाको सबै प्रपर्टी मिलायो भने?
अब चाहिँ हाम्रो होटल पौवाको चाहिँ हाम्रो अहिले 30 करोडको ब्याङ्कसँग लोन भन्दा हामी अरबौँभन्दा माथि गइसकेका छौँ।
10 करोडको प्रोजेक्ट छ भने त्यसमा म्याक्सिमम् जग्गाको भ्यालु चाहिँ कतिसम्म भयो भने चाहिँ त्यो प्रफिटेबल सस्टेनेबल होला? अब त्यो बाहेक अरू क्राइटेरियाहरू के के हेर्नुहुन्छ?
त्यसमा मलाई मेन प्रेरणादायी हाम्रो सिद्धार्थ हस्पिटालिटीको त्यति बेला सिइओ हुनुहुन्थ्यो ध्रुव नेउपाने सरबाट दिनमा 3-4 हजार सेल्स भयो कि जम्मा।
ए
अब मलाई त पुगेन, त्यो भाडा त्यही छ, अब यसलाई के गर्ने भनेर एक वर्षमा त्यहीँबाट मैले 1 लाख दिनमा 1 लाख बेच्ने बनाएँ।
हजुर। लगानीकर्ताहरूसँग पैसा उठाउँदाखेरिको स्ट्रक्चर, आरओआई भनौँ न, त्यस्ता इन्भेस्टर रिलेसन त्यो चाहिँ कसरी बढाउँदै जानुभयो, के छ सर?
जुन यो जग्गाको कारोबार हिसाबले चाहिँ जति पनि बुम भयो नि, त्यस्ता साथीहरूले जुन होटलहरू अलिकति खोल्नु भएको छ भयो नि त, प्रोजेक्ट एनालाइसिस गर्ने, कतिपय एनालाइसिस नगरिकन गरेका साथीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको छ।
हजुर। अब यही क्रममा चाहिँ होटल पौवाको तपाईँले अब 17 to 100को जुन प्लान गर्नुभयो नि, नर्मली हामी चाहिँ अहिले आइपिओमा लाने अनि वेल्थ क्रिएट गर्ने भन्ने ट्रेन्ड चलिरहेको छ नि, हजुर के छ सर? विष्णु सर, आज हजुरलाई हाम्रो व्यापार पाठशाला पोडकास्टमा स्वागत छ है सर।
हस्, धन्यवाद सर, धेरै धेरै। म पनि आज हजुरले यो कार्यक्रममा मलाई बोलाएर यसको व्यापार सम्बन्धी केही कुराहरू राख्न मौका दिनुभएकोमा यो व्यापार पाठशाला समूह अझ विशेष सुरज सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद। जस्तै एउटा कुन कन्टेक्स्टबाट सुरु गरौँ सर, होइन? जस्तै मेरो एक दुईजना सरहरू हुनुहुन्छ मेन्टर जस्तै भनौँ न, उहाँले के भन्नुहुन्छ भन्दाखेरि नर्मली क्राइसिसमा नै अपर्च्युनिटी आउँछ होइन, र समयलाई हेरेर काम गर्न सकियो भने चाहिँ हामीले त्यसबाट नै वेल्थ क्रिएट गर्न सक्छौँ वा केही इम्प्याक्टफुल काम गर्न सक्छौँ भन्ने गर्नुहुन्छ कि।
हजुर,
त्यही कुरामा चाहिँ मैले जस्तै हजुरले आज कति 8-10 वर्ष भयो सर होटल पौवा सुरु गरेको?
10 वर्ष भयो।
10 वर्ष भयो होइन?
हजुर
होटल पौवा आज एउटा नेपलिज ब्रान्डको रूपमा एउटा हस्पिटालिटी सेक्टरमा जहाँ चाहिँ सयौँ इन्भेस्टरहरू जोड्नु भएको छ, सयौँ इम्प्लोइहरू टिम पनि जोड्नु भएको छ होइन, र हजारौँ कस्टमरहरूलाई नेपालभरि सेवा दिइरहनु भएको छ होइन।
हजुर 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 हजुर।
मलाई चाहिँ यो यात्राबाटै अलिक सुरु गर्नु मन लागेको सर।
धन्यवाद सुरज। अब हामी वास्तवमा भन्ने भने 10 वर्ष अगाडि 2073 9 वर्ष पुगेर अब 10 वर्ष सुरु हुन्छ।
हजुर
2073 सालबाट हामी यो सानो एउटा दुईवटा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा सानो होटल लिनुभएको थियो।
हजुर।
अनि हामी एउटा टिम थियौँ जो हाम्रो यो पैँचुसँग पनि सम्बन्धित एउटा कृषि छ, त्यसमा त्यही साथीहरू हामी सँगै थियौँ।
ओके
अब यो भइसकेपछि किनभने त्यो प्रोडक्ट भनेको हाम्रो धेरै हस्पिटालिटी सेक्टरमा जाने पनि हो र धेरै साथीहरूको विज्ञता यो हस्पिटालिटीमा पनि थियो।
ओके।
त्यो हिसाबले चाहिँ म लगायत अरू साथीहरूले यसलाई सुरुवात गरौँ, हस्पिटालिटीमा पनि एउटा काम गरौँ न त, किनभने नेपालमै हामीले केही गर्नु छ, नेपालमै हामी बसेर एउटा रोजगारी सिर्जना गर्नु छ, नेपाललाई केही कुराहरू हामीले दिनुपर्ने छ, यसले गर्दाखेरि र हामी किन नगर्ने भन्ने हिसाबले चाहिँ हामी सुरुवात गऱ्यौँ। र हामी रूपन्देही जिल्लाको सालजन्डीबाट सानो 6-7वटा रुम, एउटा चाहिँ सानो मिटिङ हल र रेस्टुरेन्ट, यो टाइपबाट हामी सुरुवातको अवस्था हो भने त्यसपछि हामीले के अरे बिस्तारै हामी लमही भैरवा हामीले चाहिँ त्यसै वर्ष चाहिँ सुरुवातीको अवस्था ल्यायौँ।
ए ओके
अनि त्यसपछि हामीलाई के लाग्यो भन्दाखेरि हामीले अब यो एक्लैले यो बिजनेस हामी सम्पन्न गर्न धेरै गाह्रो छ। एउटा चाहिँ सबै साथीभाइ मिलेर जुन मन मिल्छ ती साथीभाइ जो हाम्रो मन मिलेका साथीहरू पनि थियौँ, अनि उहाँहरू साथीहरूसँग एउटा इन्भल्भ गराएर कमसेकम हामी एउटा दर्ता गरौँ होइन, त्यसलाई हामी 5जना त्यति बेलाको 5जना हाम्रो चाहिँ साथीहरूले चाहिँ यो सुरुवात गऱ्यौँ।
ओके।
हामी प्रबन्ध नियमावली खडा गऱ्यौँ अनि त्यसपछि अब हामी सुरुवात गर्ने है भन्ने हिसाबले गयौँ र हामी बिस्तारै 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 हामी विभिन्न यो बिचमा विभिन्न अल्झन पनि भयो, जस्तै कोभिडका समस्या आयो, अनि अरू यो क्राइसिस, इकोनोमिक्स क्राइसिसका कुराहरू आए।
एक्ज्याक्ट।
यो बिचमा पनि हामी कहिल्यै पनि तल उ गरेनौँ कि हामीलाई होइन योले के गर्छ होइन, अनि भोलि बिजनेसमा हामी गाह्रो हुन्छ कि भन्ने किसिमको चाहिँ थियो। त्यो चाहिँ होइन, हामीले गर्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, लगनशीलता गर्नुपर्छ, केही फरक पर्दैन भने यस्ता उतार चढाव आउँछ नि त, उतार चढावलाई पनि हामी यसलाई पार गर्दै जानुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको र आज यो अवस्थासम्म आउनलाई त्यो टिम, त्यो हामी स्ट्रगल, सबैको एउटा चाहिँ राम्रो प्लानिङ भएको हुनाले र हाम्रो टिम पनि त्यही किसिमको चाहिँ तयार भएको हुनाले पनि हामी यहाँसम्म आउनलाई चाहिँ एउटा सफल भएका छौँ कि जस्तो लाग्छ मलाई।
मलाई अलिकति सरको आफैको जसरी स्टार्ट गर्नुभयो नि, तपाईँ आफैको आफ्नो ब्याकग्राउन्ड अलिकति कहाँ सरको उतै रूपन्देहीतिरै जन्म, त्यसपछि?
म होइन, मेरो चाहिँ लुम्बिनी प्रदेश, अहिले लुम्बिनी प्रदेश, म गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका को म चाहिँ 5 नम्बर वडामा म जन्मिएको हो।
ए
म त्यहाँ जन्मेर अहिले पछि चाहिँ म इन्टर चाहिँ मैले पाल्पामा पढेँ।
ए
ब्याचलर पढ्नु म काठमाडौँ आएँ।
ओके,
काठमाडौँ आउँदाखेरि सायद एउटा झोला या दुई जोर कपडा बोकेर काठमाडौँ छिरेको हो र मैले पढ्दै अनि सङ्घर्ष गर्दै मैले मास्टर पनि शङ्करदेव क्याम्पसबाट मैले मास्टर गरेँ 2056मा।
हजुर, शङ्करदेवमै गर्नु।
अनि त्यसपछि मलाई कस्तो थियो भने म सानै उमेरमा म केही व्यवसाय गर्छु है, म 9-10 क्लास पढ्दैमा मेरो चाहिँ ड्रिम कस्तो थियो भन्दाखेरि मैले कमसेकम म भोलि व्यवसायी, म कसैले नेपालमा केही नभइकन केही चिन्ने हैसियत चाहिँ मैले राख्नुपर्छ भन्ने हिसाबले चाहिँ मेरो त्यो कल्पना हुन्थ्यो।
ओके, हजुर,
अनि बिचमा चाहिँ अब पैसा सबै कुराहरू पनि यसलाई चाहिँ समावेश हुन पर्यो। अब हामी नर्मल परिवारमा जन्मेको मान्छे, एउटा बुवा चाहिँ अब इन्डियामा लाउरे भनौँ न एउटा आर्मीमा काम गर्नुहुन्थ्यो, बुवा आमा हजुरआमा भाइ बहिनी अब सँगै उहाँहरूलाई पनि म जेठो भएको हुनाले सँगै लिएर जानुपर्ने, यो हिसाबले चाहिँ अब मलाई पढ्ने बेलामा म आफू धेरै स्ट्रगल, अब ब्याचलरबाट म धेरै स्ट्रगल गर्दै पढ्दै काम गर्दै पढ्दै काम गर्दै म अवस्था आएँ।
ए
मैले त्यति बेला के थियो भन्दाखेरि पहिला सुरुमा त म एउटा 1.5 वर्ष जति बोर्डिङ स्कुलमा पढाएँ होइन। अनि त्यसपछि मैले त्यो बोर्डिङ स्कुल छोडेँ।
ओके, हजुर,
किन छोडेँ भन्दाखेरि मसँग पैसो थिएन। मलाई त्यो छोड्दा कुनै एकजना नेताले त होइन यो प्रोजेक्टमा काम गर्नुपर्छ, यहाँ छोड भन्नुभयो। म छोडेँ त न त्यो प्रोजेक्टमा काम भयो, त्यो नेताले भनेको कुरा पुगेन।
हजुर,
नभइसकेपछि म धेरै भौतारेँ। म त्यति बेला ब्याचलर सेकेन्ड इयर थिएँ, त्यो एक्जाम दिने बेलासम्म त मलाई केही समस्या भएन, तर त्यो एक्जाम दिएर छोडिसकेपछि न जब छ न केही छ। अब मलाई चाहिँ मैले फेरि त्यति बेला म 22 वर्षको उमेरमै मैले बिहे गरिसकेको थिएँ होइन।
ए
अब न रोजगार, म ठुलो उमा थिएँ। भइसकेपछि मलाई यस्तै भयो कि एकजना सरले चाहिँ जो अडिट गर्नुहुन्थ्यो, भानु शर्मा, अहिले चाहिँ योगाको एकदमै ऊ हुनुहुन्छ, अर्को कमल गेवाली जो किस्ट ब्याङ्कको पहिला के अरे प्रभु ब्याङ्कको सिइओ हुनुहुन्थ्यो, उहाँले अडिट गर्नुहुन्थ्यो।
हजुर, ओके, हजुर, हजुर,
ल यहाँ एउटा चाहिँ खाली छ, आउनु त भन्नु। म जब कि अब मेरो यहाँ म भौतारी, म रोजगारी, मलाई त्यति बेला भयो भने मैले एक दिन रोजगारी दिन्छु, म आज जसरी म तडपिएको छु मैले एक दिन रोजगारी दिने त्यो गर्छु भन्ने किसिमको मैले चाहिँ त्यो एम पनि ल्याएको थिएँ। अनि कुनै एउटा बाबा ग्यास भन्ने कम्पनीमा जो म 15 वर्षसम्म त्यहाँ चाहिँ सानो पहिला स्टोर किपरबाट मैले छिरेर एकै वर्षमा सेल्सम्यान, त्यसपछि म म्यानेजर, त्यसपछि म अकाउन्ट, सम्पूर्ण फिल्डमा मैले त्यहाँ ज्ञान लिएँ।
ए हजुर, ए
ज्ञान लिइसकेपछि मलाई बिजनेसमा के रहेछ, बिजनेसमा कसरी कमाइने रहेछ अथवा बिजनेस गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा मलाई त्यहाँ अनुभूति आयो।
ओके, ए
आइसकेपछि कसैका मैले त काम गरेको थिएँ होइन, अब त्यो काम मात्रै नभइकन मैले चाहिँ अर्को एउटा बिजनेस गर्नुपर्छ भन्ने किसिमले मैले यहीँ शान्तिनगर बानेश्वर काठमाडौँमा एउटा चाहिँ किराना पसल गरेँ होइन, किराना पसल सुरु गरेँ।
हजुर, हजुर, ए ओके, हजुर,
त्यो किराना पसल किनभने मैले त्यहाँ मेरो मिसेसलाई पनि मैले के भने म आफू नभएर मेरो परिवारलाई पनि इन्भल्भ गराउनुपर्छ, इङ्गेज गराउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले भाइ थियो, भाइलाई अनि त्यसै मिसेसलाई त्यहाँ पनि काम पुग्ने, म दिउँसो काम गर्ने, म चाहिँ काम गर्ने, बिहान साँझ म आफू हेर्ने र मिसेसहरूलाई पनि गर्ने।
हजुर, ए त्यसरी, हजुर,
त्यो बिजनेस, त्यो किराना पसल नै मलाई बिजनेसको बेस एउटा पृष्ठभूमि भयो। अनि त्यसले चाहिँ मलाई आज धेरै कुराहरू सिकायो। सिकाइसकेपछि मलाई उद्योगहरू कसरी गर्नुपर्छ, व्यवसाय कसो गर्नुपर्छ, मलाई त्यसपछि बाबा ग्यास मैले 15 वर्ष काम गरिसकेपछि मैले छोडेँ। छोडिसकेपछि आफै एउटा फेरि राजधानी ग्यास इन्डस्ट्रिजमा चाहिँ मैले फेरि सुरुवात गरेँ, आफै लगानी गरेर त्यहाँ सुरुवात गरेँ।
ओके,
किनभने म त्यहाँ हनेस्टली काम गरेको थिएँ। किन भन्दा कोही मान्छे पनि सफल हुँदैन कि म त्यसरी सफल भएँ कि सबै कुरा मलाई ज्ञान भयो र मलाई त्यहाँको साहुरो के अरे ओनरले पनि एकदमै माया गर्ने, मैले जे सोचे हुन्छु त्यो सोचेको कुरा पुरा हुने के बिजनेसमा।
ओके।
जस्तै त्यति बेला के भने हाम्रो प्रोडक्ट डेलिभरी पिडिओ भन्ने हुन्थ्यो, लगभग चाहिँ 14 है 15 गाडी थियो भने मैले आफूले एजम्सन गरेर सरलाई भन्दाखेरि होइन सर गाडी किन्नुहोस्, अर्कोमा चाहिँ हाम्रो त 27 गाडी बुलेट हुन्छ भन्ने, यसरी चाहिँ मैले एजम्सन जे गरेको थिएँ।
हजुर।
म त्यति बेला म जाँदाखेरि दिनमा 100वटा ग्यास बिक्थ्यो भने म त्यहाँ छोड्दाखेरि दिनमै 3500 ग्यास बिक्थ्यो दिनमै।
दिनमै। ओके।
त्यो चाहिँ पुरै प्लानिङ मैले त्यसमा 3टा कम्पनी पनि मैले इस्टाब्लिस गरेको थिएँ, श्री ग्यास, ओम ग्यास र बाबा ग्यास, यो तिनटै ग्यास इस्टाब्लिस गरेर त्यहाँको हिसाब किताबहरू सबै गरेको थिएँ। एकदमै राम्रो गरेर मैले चाहिँ त्यो अवस्थामा त्यहाँ सिर्जना त्यो गरिसकेपछि मैले त्यो त्यहाँ चाहिँ मलाई अरू कुरा त होइन, धेरै माया पनि हुन्थ्यो।
ए
पछि चाहिँ 3 भाइमा अलिकति उहाँहरूको भाइ भाइमा अलिकति उ भइसकेपछि मलाई चाहिँ त्यहाँ बस्नु अलिकति उ भयो।
ओके।
म आफूले पनि केही गर्छु किन मेरो बिजनेसमा यहाँ बानेश्वरमा जब कि मैले दिनमा ठुलै पसल लिएँ, मैले त्यति बेला 58 सालमा लिएको, 58 सालमा लिँदाखेरि पनि हजुरको लगभग 5 लाखको चाहिँ मैले पसल किनेको थिएँ।
हजुर।
त्यो पसलबाट दिनमा 3-4 हजार सेल्स भयो कि जम्मा। अब मलाई त पुगेन, त्यो भाडा त्यही छ, अब यसलाई के गर्ने भनेर एक वर्षमा त्यहीबाट मैले 1 लाख दिनमा 1 लाख बेच्ने बनाएँ।
हजुर। त्यही किराना पसललाई
त्यही मेहनत गरेँ मैले, मेहनतबाट हुन्छ किन त्यही ठाउँबाट त्यो पसल अझै पनि छ, भाइले हेर्छ, अझै पनि कन्टिन्यू छ।
त्यही ठाउँबाट? हजुर। ए बानेश्वरमै छ।
अब त्यो किसिमले चाहिँ मलाई म त्यो गरेँ। अनि गरिसकेपछि 2065 सालमा मैले छोडेँ, बाबा ग्यास छोडिसकेपछि राजधानी ग्यासमा म आबद्ध भएँ। राजधानी ग्यासमा आबद्ध भइसकेपछि मैले त्यहाँ पनि लगभग त्यति बेला 27वटा कम्पनी पुगेको थिएँ ग्यासका। अनि मैले त्यो नेपालको काठमाडौँमा भनेको 50% ग्यास चाहिँ खपत चाहिँ काठमाडौँमा गर्छ अहिले, अझै त्यति बेलाको, अहिले 60 नै थियो होला त्यति बेला, अझै 50 पनि थिएन।
हजुर। हजुर।
अहिले त्यो बेलामा पनि मैले तेस्रो कम्पनी काठमाडौँमा गराएको थिएँ, अरूको भन्दा तेस्रोमा चाहिँ हामी थियौँ।
ग्यास कम्पनी तेस्रो बिक्रीमा चाहिँ हजुरको कम्पनी।
तेस्रो कम्पनीमा ग्यास खपत हुनेमा काठमाडौँ खपत हुनेमा मैले बनाएको थिएँ।
ए ए
त्यो मार्केटिङ स्ट्राटेजी म थिएँ, सबै मार्केटिङ स्ट्राटेजी, त्यो कम्पनी इस्टाब्लिस गर्ने, इन्डिया गएर त्यो सबै गर्ने, लगभग म चितवनमा थियो, के अरे नवलपरासीमा थियो, त्यसलाई चाहिँ इस्टाब्लिस गर्ने सबै चिज म गरेँ।
ओके।
अनि करिब म 10 वर्ष त्यहाँ गरिसकेपछि यतापट्टि पौवामा पनि म दर्ता गरेर म आफै पनि थिएँ।
भनेपछि यताबाट यो ग्यास इन्डस्ट्रीबाट हस्पिटल इन्डस्ट्रीमा सर कसरी त्यो माइन्डसेट, जब कि नर्मली रियल इस्टेट होटल भनेको त पैसा भएको मान्छेको बिजनेस हो होइन, थोरै थोरै पैसाले हुँदैन। यताबाट कसरी छिर्नुभयो होइन, र सुरुको तपाईँले 7वटा रुमबाट भनौँ भने कसरी कति लगानीमा अलि स्टार्ट गर्नु ताकि हाम्रो नयाँ आउनेहरूलाई पनि अलिकति केही योजना मिलोस् के यसबाट।
यस्तो छ, अब म हस्पिटालिटीमा सामान दिन्थेँ म होइन, त्यो हस्पिटालिटीको बारेमा म केही न केही जाने बुझेको थिएँ।
हजुर। ओके।
त्यसमा मलाई मेन प्रेरणादायी हाम्रो सिद्धार्थ हस्पिटालिटीको त्यति बेला सिइओ हुनुहुन्थ्यो ध्रुव नेउपाने सर होइन, उहाँसित असाध्यै मिल्थ्यो, कुराकानी मिल्थ्यो असाध्यै।
ए ओके। ए
उहाँसित म नेपालगञ्ज जाँदाखेरि एकपटक राजधानी ग्यासकै अर्को इन्डस्ट्री त्यहाँ लगाउनुपर्छ भन्ने हिसाबले जाँदाखेरि नेपालगञ्ज उहाँको सिद्धार्थ होटल थियो, उहाँ त्यहीँ हुनुहुन्थ्यो। उहाँसँग बस्दा हामी 4 बजे सुत्यौँ क्या, प्रत्येक कुराहरू यति उहाँसित मिल्थ्यो। यो मिलिसकेपछि अब मलाई यो कुराहरू आइडिया थियो, मैले धेरै कुराहरू उहाँलाई ऊ पनि गरेको थिएँ, फल्ना ठाउँ खोल्नुहोस्, यो गरेर यहाँ राम्रो हुन्छ भन्ने किसिमको आइडिया पनि सेयर गरेका हुन्थेँ।
ओके। हजुर।
किनभने त्यति बेला मलाई कस्तो लाग्थ्यो भन्दाखेरि होला प्रडक्ट बुझ्नलाई गाह्रो होला, तर म्यानेजर पार्ट मसँग छ है, म्यानेजर खुबी मसँग जुन जुन प्रडक्ट आए पनि त्यो प्रडक्टलाई म जसरी पनि त्यसलाई चाहिँ म्यानेज गर्न सक्छु है भन्ने कुरा छ।
ओके। त्यो चाहिँ कुनै पनि जुनसुकै इन्डस्ट्रीमा काम गरे पनि त्यो म्यानेजमेन्ट स्किल्स चाहिँ जहाँ पनि काम लाग्छ।
अब सहकारीकै भन्नुहुन्छ भने म आफै यहीँ शान्तिनगरमा छ, अब यत्र सहकारी कथा के भए तै पनि म चाहिँ त्यसलाई राम्रोसँग हाँकेको छु। अहिले पनि अहिलेसम्म मैले इन्डस्ट्री जति पनि इन्डस्ट्री हाँकेको छु नराम्रो केही भएको छैन, सबै ठाउँ राम्रो बनाएर गएको छु।
हजुर। ओके।
त्यो के हो भन्दा म्यानेजर पोइन्ट राम्रो हो भन्ने किसिमको मैले जानेको थिएँ। जब मान्छेले हनेस्टली अनुशासन तरिकाले काम गर्छ कुनै पनि बिजनेसमा असफल हुन सकिँदैन भन्ने कुरा छ।
हजुर।
हामी सुरुमा अनेस्टली र अनुशासन र यसमा चाहिँ आर्थिक पारदर्शी पनि यसको चाहिँ मेन मेरुदण्ड हो।
अनेस्टी र अनुशासन दुई कुरा भन्नुभयो। हजुर।
किनभने हामी पार्टनरसिप बिजनेसमा चाहिँ आर्थिक ऊ चाहिँ पारदर्शी भइएन भने त्यसले चाहिँ बिजनेसमा न हाम्रो रिलेसन राम्रो हुन्छ न हामी केही गर्न सक्छौँ।
हजुर।
त्यसले गर्दाखेरि यो हुन्छ भन्ने किसिमको म चाहिँ त्यो ढुक्क थिएँ। त्यसले गर्दा त्यो प्रोडक्टमा गएर एक वर्ष एक डेढ वर्ष त मलाई त्यो प्रोडक्ट बुझ्न अलिकति अप्ठ्यारो हो, म्यानेजरियल पार्टमा त म ठिक छ, तर यो गर्न अलिकति अप्ठ्यारो भयो।
ओके। होटल लाइनको। हजुर।
तर अहिले चाहिँ मलाई त्यस्तो अप्ठ्यारो फिल भएको छैन। सबै सेक्टरमा चाहिँ सही तरिकाले हेर्छु जस्तो लाग्छ। हामीले चाहिँ सुरुवात गरेको निकै कम पुँजीबाटै हो। हामी चाहिँ त्यति बेला हामी सुरुमा त त्यही 6 करोड जतिबाट सुरुवात गरेका थियौँ क्यारे हामी सबै भएर।
हजुर। ओके।
पछि हुँदाखेरि अलिकति बढ्दै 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 गएर अब चाहिँ हाम्रो होटल पौवाको चाहिँ हाम्रो अहिले 30 करोडको चुक्ता पुँजी छ होइन, करिब हाम्रो 30 करोड जतिको चुक्ता पुँजी छ।
आज कतिको छ सर लगभग होटल पौवाको सबै प्रपर्टी मिलायो भने? ओके।
अरू ब्याङ्कसँग लोन भन्दा हामी अरबौँभन्दा माथि गइसकेका छौँ।
ओके।
अहिले फेरि यो पिरियडमा के छ भन्दाखेरि हाम्रो ठुला ठुला बिग प्रोजेक्टहरू हामी सुरु गरेका छौँ।
हजुर।
जस्तै नेपालगञ्जमा हामीले चाहिँ 5 स्टार होटल हामीले सुरुवात गरेका छौँ।
ओके।
अनि त्यहाँ चाहिँ यतापट्टि इभेन्ट हल अनि रेस्टुरेन्ट हामी सुरु गरेका छौँ।
अहिलेको एक्जिस्टिङ होटल पौवा बाहेक अर्को पनि 5 स्टार प्रोजेक्ट गर्नुहुन्छ?
5 होइन एक्जिस्टिङ अहिले 5 स्टार त्यहाँ चाहिँ रेस्टुरेन्ट अनि इभेन्टहरू हामी चलिसकेका छ। र अहिले चाहिँ 5 स्टारको चाहिँ रुमको लागि लगभग 115वटा रुम हिसाबले चाहिँ अब त्यहाँ तेस्रो चाहिँ ढलान भइसकेको छ।
ओके। ए ए
अब सायद हामी एक वर्षभित्रमा केही न केही सुरुवात गर्ने भनेर लागेका छौँ।
ओके।
अनि अब यसले के गरेका छ भने हामीलाई यो खोल्नलाई के छ भने हामी सानो जुन हामीले मैले झोपडी एउटा चाहिँ भनौँ न सालजनीबाट त्यहाँ सुरु गरेका थियौँ, आज यो अवस्था आउनु 9 वर्ष कटेर अब 10 वर्षको पिरियडमा आउनु भनेको हामीले एक्सपिरियन्स गेन, हाम्रो त्यो हिजो हामीले काम नगर्दा पनि हाम्रो एक्सपिरियन्स टिम सरहरू हुनुहुन्थ्यो। अनि मैले ध्रुव सर पनि भने उहाँहरू पनि अब यसमा एकदमै हनेस्टली लाएर काम गर्ने होइन, एकदम विज्ञता पनि छ, सबै कुरामा विज्ञता पनि उहाँ छ।
हजुर।
त्यो हिसाबले पनि हामीलाई के भयो भन्दाखेरि काम गर्नलाई एउटा ऊर्जा भयो। अर्को फाइनेन्सियल सेक्टरमा म पनि आफू अलि स्ट्रङ, मैले पनि यसरी यो प्लान गरेँ यो हुन्छ यो हुन्छ भन्ने किसिम छ। हाम्रो अध्यक्षज्यू सायद एकदमै सबैलाई मिलाएर लिएर जान सक्ने क्यापेबल हुनुहुन्छ होइन।
ओके।
अरू हाम्रो सञ्चालक समितिमा बसेका अरू सदस्य साथीहरू पनि त्यही किसिमको एक एक विज्ञता छ। यो हिसाबले चाहिँ हामीलाई के छ भन्दाखेरि काम गरौँ भने चाहिँ एकदम केही काम गऱ्यो भने एकदम लागि पर्ने। अनि हाम्रा अरू विभागीय प्रमुखहरू पनि जति पनि हुनुहुन्छ उहाँहरू पनि त्यही किसिमको छ, विज्ञताहरू हामीले राखेका छौँ। कोही हामीले कन्स्ट्रक्सनको भनेर इन्जिनियर राखेका छौँ, अनि कोही चाहिँ हामीले अपरेसनको पार्ट भनेर त्यही होटल सम्बन्धी विज्ञहरू राखेका छौँ।
राख्नु भएको छ।
फुडमा पनि हामीले चाहिँ त्यही किसिमको एउटा के अरे धेरै अनुभव भएको चाहिँ त्यसमा विज्ञता हुनुहुन्छ। अनि फाइनेन्समा पनि हामीले सिए नै राखेर चाहिँ हामीले काम गरेका छौँ।
हजुर।
यो हिसाबले चाहिँ के भने प्रत्येक पर्फेक्ट युनिटलाई चाहिँ पर्फेक्ट बनाऊँ भन्ने हिसाबले हामी अगाडि बढेको हुनाले पनि आज चाहिँ कस्तो छ भन्दा यो इन्डस्ट्रीमा फेरि यो होटल इन्डस्ट्री कस्तो रहेछ र हस्पिटालिटी इन्डस्ट्री कस्तो रहेछ भने एकदम के रिल्याक्स टाइपको, सबै कस्तो मान्छेहरू भेट हुने, जस्तो मान्छे पनि भेट हुने, राम्रो पनि भेट भएको छ, नराम्रो पनि भेट भएको छ, जस्तो मान्छेसित सरोकार गर्न पाइएको छ, ठुल्ठुला मान्छेहरूले चिनजान गर्ने मौका पाइएको छ।
हजुर। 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 हजुर।
यो भनेको छुट्टै रहेछ क्या, छुट्टै रमाउने बिजनेस रहेछ क्या, अरूभन्दा यो धेरै रहेछ। म धेरै ठाउँमा काम गरेँ तर यो जस्तो एउटा खुसी, एउटा चाहिँ अनेक किसिमका मान्छेसित भेटघाट र खुसी भएर हिँड्न सक्ने बिजनेस चाहिँ अरू देखिनँ क्या मैले।
हजुर। हरेक किसिमका मान्छे रिल्याक्स गर्न आउने भयो। ओके।
त्यसलाई चाहिँ यो चाहिँ एकदमै राम्रो रहेछ।
ए
अर्को कुरा यसको चाहिँ सुरुवाती खर्च चाहिँ निकै धेरै छ होइन। अब राज्यले पनि यसलाई हेर्नुपर्छ, किनभने धेरै उद्योगहरू यो होटल उद्योगहरू सस्टेन हुन नसक्नुको कारण पनि सुरुको इन्स्टलेसन खर्चहरू एकदमै बढी छ।
हजुर।
त्यसमा चाहिँ कमसेकम छुटहरू दिन सकियो भने, ट्याक्सको छुट होला यिनी कुराहरू दिन सकियो भने सायद यो, किनभने नेपालमा टुरिज्म सेक्टरै सबभन्दा छिटो चाहिँ हामीले चाहिँ बाहिरको स्रोतहरू भित्राउन सकिने यो हुन सक्छ।
हजुर। हजुर।
यसलाई चाहिँ अब राज्यको तर्फबाट पनि अलिकति यसलाई चाहिँ इन्स्टलेसन गर्ने भने
अलि स्पेसिफिक भएर चाहिँ के के गर्न सकिँदा चाहिँ हाम्रो अहिलेको स्थितिमा पनि छ नि, जति पनि होटल व्यवसायहरू एकदमै एकदम गाह्रो अवस्थामा छ, जटिल अवस्थामा देखिन्छ होइन। ब्याङ्कको लोन नतिर्ने अवस्थामा पनि थुप्रै हुनुहुन्छ होइन।
छन्।
त्यो व्यवसाय पक्कै पनि नचलेर हो कि के कारणले हो? स्पेसिफिक भन्दाखेरि चाहिँ अहिले के के आवश्यकता छ सर यो एरिया?
अब यो यस्तो छ, सबै कस्तो छ भने एउटा चाहिँ सुरुमा जुन यो जग्गाको कारोबार हिसाबले चाहिँ जति पनि बुम भयो नि, त्यस्ता साथीहरूले जुन होटलहरू अलिकति खोल्नु भएको छ त्यसको चाहिँ बेसिक नलेज थाहा नपाइकन जुन गर्नुभएको छ।
हजुर। हजुर।
अहिले हामी पनि के गर्छौँ भन्दाखेरि यसले कति हामीलाई भोलि प्रफिट दिन्छ, एनालाइसिस त गर्नु पऱ्यो नि त, प्रोजेक्ट एनालाइसिस गर्ने। कतिपय एनालाइसिस नगरिकन गरेका साथीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको छ।
हजुर।
जो एनालाइसिस गरेर गर्नुभएको छ उहाँहरू साथी सस्टेनमा हुनुहुन्छ होइन। अब यी कुरा यस होटल इन्डस्ट्री हो सबभन्दा गाह्रो छ सर। कस्तो गाह्रो छ भने यसको चाहिँ खर्च म्याक्सिमम् बढी छ होइन। अब अहिले चाहिँ कम्पिटिसन धेरै छ, होटलहरू धेरै आइसकेका छ।
हजुर।
कम्पिटिसन गर्न पनि पर्ने छ होइन। अब मेनु किनभने मान्छेले कति खर्च गर्न सक्छ भन्ने कुरा कस्टमरको त्यो फिलिङ पनि हामीले लिनुपर्छ होइन। अब एकदमै महँगो तिर्न पनि हाम्रो सक्छौँ सक्दैन, त्यो किसिमको जुन कस्टमर छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ। सबै चिज हेर्दाखेरि अब अलिकति प्लानिङ गरेर नसक्नेलाई चाहिँ अप्ठ्यारै छ यो चाहिँ, किनभने धेरै जग्गा पनि चाहियो, धेरै त्यसलाई स्पेस, किनभने अहिले पार्किङदेखि लिएर सबै चिजहरू अलिकति स्पेस भएको नभइकन त्यो स्पेस चाहियो।
स्पेसियस नै चाहियो।
यी सबै चिज गर्दा महँगो ठाउँमा जग्गै महँगो छ। अब यहीँ बानेश्वरको हेरेर हिसाब गरौँ अथवा काठमाडौँकै जग्गाको हिसाब गरौँ न, अब करिब करिब 1 करोड आना करिब करिब छ।
हजुर हजुर,
अब 1 करोड आनाको जग्गा किनेर अब लगभग 4-5 रोपनी जग्गा नकिने होटल बन्दैन।
बन्दैन,
4-5 करोड अब त्यो भनेको त अरबौँ जग्गा लायो, अरबौँ जग्गा लायो, अरबौँ त्यसलाई बनाउन लायो, त्यसको रिटर्न कहिले आउने?
राइट। कहिले आउने?
यो कुराहरू ख्याल गर्नुपर्ने देखिन्छ।
जस्तो तपाईँले कुनै होटल सेलेक्ट गर्दाखेरि के के क्राइटेरियाहरू नर्मली हेर्नुहुन्छ सर? जस्तै कि म एउटा क्वेसन चाहिँ, जस्तै मानौँ 100 करोडको 10 करोडको प्रोजेक्ट छ भने त्यसमा म्याक्सिमम् जग्गाको भ्यालु चाहिँ कतिसम्म भयो भने चाहिँ त्यो प्रफिटेबल सस्टेनेबल होला? अब त्यो बाहेक अरू क्राइटेरियाहरू के के हेर्नु सर?
यस्तो छ, अब यहाँ त महँगै छ होइन। अब महँगो अनुसारले जति कस्ट बढ्छ त्यति रुमदेखि लिएर अरू फेसिलिटीहरू बढी लिनुपर्छ होइन।
हजुर हजुर
हामीले सकेसम्म त्यस्तोमा लिँदाखेरि के गर्छ भन्दा त्यो कस्टमरले त्यो बेयर गर्न सक्छ कि सक्दैन होइन भन्ने कुराहरू ख्याल गर्नुपर्ने देखिन्छ। अब त्यो हिसाबको कस्टमर आउनु त अब ठुल्ठुला होटलहरू पनि चलिरहन्, सोल्टी भनौँ यी भनौँ होइन, सबै चिजहरू चलेका छन्, त्यही किसिमको संरचना पनि बनिएको नसकिने भन्ने कुरा पनि होइन, तर त्यही किसिमको चाहिँ कस्टमर हामी पहिचान गर्नुपर्छ, दिन सक्ने नसक्ने भन्ने कुरा चाहिँ लोकेसन वाइज चाहिँ कस्टमर चाहिँ पहिचान गरेर त्यही किसिमको ब्रान्डिङ गर्ने हो भने अब नचल्ने भन्ने कुरा होइन।
हजुर, ओके, लोकेसन वाइज।
र पनि जग्गा अत्यन्तै महँगो भएको हुनाले यसलाई त के भन्छ राज्य अब त्यस्तै किसिमको पर्यटकीय क्षेत्रीय रूपमा चाहिँ 30 वर्ष 40 वर्षमा लिज प्रपर्टीमा जग्गाहरू राज्यले चाहिँ दिन सक्यो भने जग्गामा त खर्च भएन, अरू त के अरे इन्फ्रास्ट्रक्चर बनाउने कुरा हो।
हजुर हजुर, हजुर, एक्ज्याक्टली,
त्यो भयो भने अब कस्टमरलाई पनि लो प्राइसमा चाहिँ दिन सकिन्छ, सर्भिस गर्न सकिन्छ।
सर्भिस गर्न सकियो, लगानी पनि कम लाग्यो।
होइन भने अब मैले चाहिँ लो कस्टमर गर्छु भन्यो भने त खर्च उठ्दैन, खर्च नउठेपछि त गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अब जहाँ अलिकति महँगो छ त्यो कुरामा चाहिँ होटल खोल्दाखेरि सञ्चालन गर्दाखेरि त्यसको चाहिँ लगानीको चाहिँ प्लान चाहिँ गराउनुपर्छ।
30 वर्ष 40,
त्यो भइदियो भने बल्ल के हुन्छ भन्दाखेरि जसरी अहिले चाहिँ हजुरले अघि उठाउनु भएको कुरा त्यो कुरालाई चाहिँ म्याच खान्छ र बल्ल सबै सस्टेन हुन सकिन्छ भन्ने कुरा हो।
सबै सस्टेन हुन्छ।
अब नेपालमा चाहिँ किनभने पर्यटनहरू भित्राउने जस्तै विभिन्न कारण छ यहाँ, कहिले के कहिले के। साँच्चै भन्ने हो भने नेपाललाई चिनाउने, सबै संरचनाहरू बनाउने, बाटाघाटाहरू बनाउने होइन। अब जस्तै मुस्ताङको कुराहरू अहिले त अब राम्रो बाटो पनि केही सहज भएको छ, त्यस्तै यस्तै अब राराका जाने बाटाहरू यस्तै यस्तै चिजहरू बनाइदिन सक्यो राज्यले, यिनी कुराहरू गर्ने भने प्राइभेट सेक्टरले अहिलेसम्म त धेरै जसो होटल निर्माण त प्राइभेट सेक्टरले नै ठुलो योगदान गरेको छ नि त। अब गभर्मेन्टली त त्यो छैन। त्यसमा पनि के भने उनीहरू आफूले रिस्क उठाएर सबै चिज गरेर आएको छ। अनि त्यो रिस्क उठाउने कुराहरू कहाँ सम्भाव्यता छ, पर्यटनको कहाँ सम्भाव्यता छ, कहाँ गएर हामीले खोल्न सजिलो हुन्छ, कसरी गर्ने भन्ने कुराहरू यदि पहिचान गरिदिन सकेन, किन एक्लै त बिचरा लगानी के अरे व्यवसायले पनि गर्न सक्दैन।
व्यवसायीहरू, एक्ज्याक्टली।
अनि त्यो सबै चिजहरू गरेर यहाँ हुन्छ भन्ने किसिमको भने सायद हाम्रो अमेरिका भनेर हामी चाहिँ दौडिएका छौँ, अस्ट्रेलिया भनेर दौडिएका छौँ, हाम्रा छोराछोरी पनि अस्ट्रेलिया अमेरिका भनेर गएका छन्। के का लागि गएका छन् भने कमाउनु भनेर गएका छन्, त्यहाँ अब मेरो भविष्य छ भनेर गएका छन्, यहाँ भविष्य छैन भनेर गएका छन्। विभिन्न आन्दोलन छ, अहिले पनि ल 2046 सालपछि विभिन्न परिवर्तन भए, मान्छेले के अरे जति भन्यो त्यति भयो न त बिजनेस के अरे यो विकासै नभएको भन्ने त होइन, धेरै विकास भएको छ। हामी पनि अब 2046 साल 47 साल हेर्दा र आजको हेर्दाखेरि परिवर्तन कहाँ कहाँ पुगेको छ। विकासै छैन भन्ने त छैन, सुस्त रूपमा विकास त भएको छ, हुन पनि पर्यो। तर अझै विकास गर्न सकिने छेडहरू थिए, अझै पनि विकास गर्न ठाउँहरू थिए। त्योलाई साँच्चै चाहिँ अहिले जति पनि सरकारमा रहेका नेतृत्व छ, राजनीतिक पार्टीका नेतृत्व, त्यो चाहिँ लिन सक्ने मैले लिडर भेटेको छैन कि।
ओके,
यसलाई यसरी लानुपर्छ, यसरी लग्यो भने विकास गर्न सकिन्छ, यसरी गयो भने देशलाई काँचुली फेर्न सकिन्छ भन्ने कुराहरू समग्र राज्यलाई समग्र देशप्रति हेर्ने दृष्टिकोणको प्लानिङ भएको छैन। राज्यले प्लानिङ बनाइदियो भने आज हामी मात्रै होइन क्या, विदेशमा पनि के छ भने प्लानिङ बनाइदिन्छ, पैसा उनी पब्लिकबाट लिएको छ कि होइन, पब्लिकबाट पैसा ल्याएको छैन भन्ने छैन, पब्लिकबाट पैसा उठाएको छ, त्यही खर्च गरेको छ र उसलाई त्यही सम्मान गरेको छ, उहीँ फेसिलिटी दिएको छ।
एक्ज्याक्टली। त्यही खर्च गर्यो, लगानी पनि।
जस्तै अहिले मैले हजारौँ के अरे हाम्रो संस्थाले चाहिँ हजारौँ मान्छेलाई चाहिँ रोजगार दिएको छ भने कमसेकम त्यो कति रोजगार सिर्जना गरेको त्यो हजार भनेको त त्यो त एक परिवारमा 4 जना छ नि त, भनेपछि कति भयो 4000।
हजुर।
त्यसले चाहिँ अरू कति भन्छ, लगभग दसौँ हजार मान्छेलाई चाहिँ के भएको छ, व्यावसायिक व्यवस्थित गर्न सकिरहेछ होइन, त्यसले आय आर्जन गर्न सकिरहेछ।
सकियो।
त्यसको लागि के गर्ने भन्ने कुरा त राज्यले त्यसलाई चाहिँ के गर्ने, कसरी सम्मानित गर्ने, कसरी उसलाई चाहिँ अझै सस्टेन बनाउन के के उपाय गर्ने भन्ने कुराहरू यस्तो भयो भने जो सफल व्यवसायीहरू छन् त्यसलाई चाहिँ ल्याउने गर्ने भने धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। यो कुराहरू चाहिँ राज्य पक्षबाट पनि अलिकति ध्यान आकृष्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली। मलाई हजुर अलि एक्सपिरियन्स के रूपमा चाहिँ जानु मन लागेको सर, त्यो जसरी तपाईँले चाहिँ इन्भेस्टरहरू जुटाएर यो लेभलमा पौवालाई ल्याउनु भएको छ, तपाईँले अघि भने जस्तै पब्लिकबाटै पैसा उठाउने हो, एज अ इन्भेस्टरै उठाउने हो, तर त्यसलाई चाहिँ इकोनोमिक ट्रान्सपेरेन्सी अनेस्टीको साथ हामीले लगाइयो भने चाहिँ त्यो बढ्छ। मलाई अलिकति यसमा चाहिँ हजुरको एक्सपिरियन्स लगानीकर्ताहरूसँग पैसा उठाउँदाखेरिको स्ट्रक्चर, आरओआई भनौँ न, त्यस्ता इन्भेस्टर रिलेसन त्यो चाहिँ कसरी बढाउँदै जानुभयो के छ सर?
धन्यवाद सरलाई। अब मैले त यसो छ, यो म आफूलाई पनि लाग्छ, अहिले मैले एउटा कुरा उठाएँ भने जो मान्छेले अनुशासित रूपमा काम गरेका हुन्छ, अनेस्टली काम गरेका हुन्छ र बोलाइ र काम यथार्थ हुन्छ, सायद इन्भेस्टर भेटाउन चाहिँ समस्या छैन जस्तो लाग्छ मलाई होइन।
हजुर।
किनभने अहिले पनि मलाई दिनमा 4-5 वटा कल आउँछ, विदेशमा बसेका साथीहरू पनि आउँछ, यहीँका पनि साथी आउँछ, कुनै ठाउँमा नयाँ प्रोजेक्ट गर्नु हो भने हामीलाई सम्झिनुहोस् है भन्ने हुन्छ।
सम्झिनुहोस्।
हामीलाई चाहिँ ल होइन मेरो यहाँ खोल्न लाग्छु, मलाई यति पैसा चाहियो भन्ने छैन। कुनै एउटा प्रोजेक्ट भयो भने ल हामीलाई यति छ भने उहाँहरू घुर्र आउनुहुन्छ होइन, उहाँ आउनुहुन्छ।
ओके।
हामीले फेरि के हुन्छ भने कुनै पनि हिसाब किताबहरू सबै चिजहरू पारदर्शी रूपमा चाहिँ देखाइदिया हुन्छ। हामीलाई चाहिँ त्यो छैन, किनभने हामीले धेरै काम गर्नु छ। नेपालमा चाहिँ हस्पिटालिटीमा नम्बर 1 बन्नु पनि छ होइन। हामीले मिसनै छ, 100 मिसन भनेर लिएर गएका छौँ। हामीले अब 100वटा चाहिँ आउटलेटहरू हामीले खोल्ने भन्ने कुरा आएको छ, देश विदेशमा खोल्ने भन्ने कुरा छ।
100 लोकेसनमा? ओके। अहिले हाम्रो 17वटा भइसक्यो।
अहिले 17वटा भइसकेको छ। त्यसले गर्दाखेरि हामीलाई के छ भने त्यो लगानीको वातावरण। अर्को कुरा छ भने हामीले अझै के गर्छौँ भन्दाखेरि हाम्रा कर्मचारीहरू मेन हामी कस्तो छ नि, म साहु र मेरो कर्मचारी भन्ने त्यत्रो विभेद हामी गर्दैनौँ। हामी चाहिँ कर्मचारी तिनीहरूले जब कर्मचारीले काम गर्नुभएको छ होइन, मेहनत गर्नुभएको छ, हामीले त के छ म्यानेजरियल पार्ट हो, काम गर्ने त उहाँहरू हो। उहाँहरूले जस त्यसरी काम गर्नुभएको छ भने उहाँहरूलाई पनि इन्भल्भ गराउनु छ, उहाँहरू पनि मालिक किन नबनाउने होइन भनेर उहाँहरूलाई नै हामीले इन्भल्भ गरिदिएको छ कि। धेरै हाम्रो चाहिँ लगभग 40-50 जना कर्मचारी त हाम्रो चाहिँ सेयर होल्डरमै कन्भर्ट भइसक्नु भएको छ।
सेयर होल्डरमै हुन्छ। ओके।
त्यसले गर्दा के हुन्छ नि, उहाँहरूले त्यो क्वालिटी मेरै हो भन्ने आत्मीयता सबै चिजहरू राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब हामीलाई के छ भने सबैजना मिलेर खाउँ, सबैजना बाँडीचुँडी खाउँ, जे छ दुःख गरौँ, नेपालमै दुःख गरौँ, नेपालमै पसिना बगाउँ भन्ने किसिमको चाहिँ हाम्रो जुन भावना छ, त्यो भावनासित हामीले के गरेका छौँ भन्दाखेरि उहाँहरूलाई पनि हामी पुरस्कृत गर्दै लिएर गएका छौँ, उहाँहरूलाई पनि एउटा लगानीकर्ता बनाएका छौँ। अनि त्यसबाहेक पनि बाहिर बसेर ल्याउने आउने साथीहरू पनि पौवामा चाहिँ लगानी गरेर समस्या छैन, उहाँ चाहिँ एकदम पारदर्शी छ, सबै चिज छ, हामीले जे भने त्यही देख्न सक्छौँ, हेर्न सक्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई भएको हुनाले हामीलाई त्यस्तो चाहिँ छैन।
ओके।
र हामीलाई पनि यो किनभने हामी धेरै पुँजी भएका व्यक्तिहरू पनि छैनौँ, हामी इन्भल्भ छैनौँ, हामी थोरै थोरै सानो सानो पुँजीलाई, किनभने धेरै पुँजी भएका मान्छेले त सीमित आफू मात्रै व्यक्ति कमाउने हुन्छ नि त, हामीले त सबै व्यक्तिले कमाउँ, सबै व्यक्ति राम्रो हौँ र भन्ने हिसाबको छौँ। मान्छेलाई के छ जिन्दगी, मरेर लानु केही छैन, सबैलाई राम्रो बनाएर पो जाने हो त होइन।
एक्ज्याक्टली।
हाम्रो चाहिँ त्यो एउटा भित्रैदेखि आत्मादेखि हामीलाई भित्रैदेखि त्यो हृदयदेखि त्यो आउँछ कि, र हाम्रो टिमलाई त्यो आउँछ कि।
तपाईँले कुरा भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यस्तो इन्भेस्टर जुटाउने, फन्ड ल्याउने कुराहरूलाई त्यति ठुलो समस्या छैन। अर्को चाहिँ हाम्रो ब्याङ्किङ कुरै हुन्छ, किनभने हाम्रो अहिले ब्याङ्किङ जति हामीले सक्छौँ क्यापिटलको हिसाबमा, इक्विटीको हिसाबमा त्यो जान्छ भने अरू ब्याङ्किङको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि होला अब त्यो सबै डकुमेन्ट मिलाउने यताउति, अब अहिले ब्याङ्किङको पनि धेरै कुराहरू छ, त्यो कुराहरू मिलाउने कुरा त एउटा होला, तर पनि अब त्यस्तो चाहिँ ठुलो समस्या चाहिँ छैन। हामीले जस्तो जहाँ सोच, जहाँ तैँले सोच त्यही पुऱ्याउँछु भन्छ नि भगवान्ले पनि, त्यस्तै हामीले सोचेको कुराहरू अहिलेसम्म पुगेको छ।
छैन।
मलाई लाग्छ होटल पौवा एकल भन्दा पनि सामूहिक लगानीमा सँगसँगै बढाउँ भन्ने नै मानसिकता होइन।
त्यही नै हो, मुख्य उद्देश्य नै त्यही हो सर।
जस्तै हजुरले आजको दिनमा 17वटा छ, अब 100वटा पुर्याउने जुन प्लान भनौँ न, भिजन भनौँ न होटल पौवाको, अब यसलाई चाहिँ कसरी सबै आफ्नै कन्स्ट्रक्सनमा अगाडि बढाउने कि भएको संरचना कतिको बिग्रेका छन्, कति बसेका छन्, कति चाहिँ लौ न मेरोमा नि कसैले इन्भेस्टमेन्ट गर्दै होस्, त्यसमा पनि जाने प्लानहरू के छ सर तपाईँको?
होइन, यस्तो छ, त्यस्तो कुराहरू हामीले गरे पनि राखेका छौँ जो चलाउन सक्नु भएको छैन।
हजुर।
हाम्रो तिनवटा मोडल हो। एउटा चाहिँ हामी आफै इन्भेस्टर, एउटा चाहिँ मेन पौवा छ, अर्को चाहिँ लोकल पार्टनर अनि यस्तै कर्मचारी साथीहरू राखेर एउटा चाहिँ छ।
हजुर। हजुर। हजुर।
तेस्रो चाहिँ हाम्रो त्यही हजुरले भने जस्तै कोही साथीले होटल एउटा रहर गरेर बनाउनु भयो, त्यो चलाउन सक्नु भएन होइन, अब उहाँहरूलाई त्यो चलाउने चाहिँ आइडिया भएन भने हामीले त्यो आइडिया लिन्छौँ र उहाँहरूलाई चाहिँ उहाँहरूले नसकेको प्रपर्टीले चाहिँ हामीले चलाइदिन्छौँ, चलाएका पनि छौँ, दुई चारवटा प्रपर्टी त्यस्तो हामीले चलाइसकेका पनि हो।
हजुर। हजुर।
अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ निश्चित त्यसको चाहिँ जुन हामीले म्यानेजमेन्ट लिए बापत यसको चाहिँ एउटा चार्ज लिन्छौँ, त्यो चार्जमा गर्छौँ।
हजुर।
अरू खर्चहरू उहाँकै हुन्छ, अरू चाहिँ कर्मचारी, कम्पनीको ब्रान्ड, कर्मचारीहरूलाई चाहिँ उ गर्ने, परिचालन गर्ने कुराहरू, त्यहाँ फुडका क्वालिटीका कुराहरू, यी सबै चिजहरू होटल पौवाले नै म्यानेजमेन्ट गर्छ।
ओके। पौवाकै हुन्छ, त्यहाँ पौवा होटल पौवाकै ब्रान्ड ट्याग लाग्छ।
त्यो गरेन भने हामीले लिन सक्दैनौँ, किनभने हाम्रो एउटा ब्रान्ड हो, त्यसले चाहिँ हाम्रो धेरै ठाउँमा क्वालिटीलाई असर गर्छ।
हजुर।
त्यस कारणले त्यो म्यानेजमेन्ट पार्ट हामीले गर्छौँ। यस्ता कामहरू हामीले गरेका पनि छौँ, गरिरहेछौँ र त्यो हामीले गरिसकेपछि राम्रो पनि भएको छ।
ओके। ओके।
त्यसले गर्दाखेरि अब हामीसँग त्यो आइडिया छ। अर्को कुरा 100मा पुर्याउने कुरालाई चाहिँ यो के छ भन्दाखेरि हाम्रो एउटा संरचना, सुरुको संरचना बनाउन अलिकति कठिन हो।
हजुर।
एउटा संरचना बनिसकेपछि त्यसले के गर्छ भने त्यसले अर्कोलाई स्वतः चलाउँछ, किनभने कर्मचारी त्यहीँ पोख्त भएको हुन्छन्, त्यो कर्मचारीलाई अर्को ठाउँमा चाहिँ अपग्रेड गर्न सकिन्छ।
हजुर।
कोही अब जस्तै एउटै प्रपर्टीमा गऱ्यो भने युटीमा काम गर्ने भाँडा माझ्ने मान्छे त माथि पुग्नलाई त धेरै समस्या छ नि त।
सकिन्छ। हो।
तर हामी कहाँ के छ भन्दाखेरि अर्को प्रोजेक्ट पनि सुरु तुरुन्तै हुने भएको हुनाले ती अहिले युटीमा काम गर्ने भए पनि उनी किचन हेल्परमा आउँछन्, हेल्परमा आएपछि ऊ किचन भोलि 2 वर्ष 3 वर्ष उसले मेहनत गर्छ भने ऊ किचन के अरे सेफ भएर तयार भएर बसिया हुन्छ कि।
उता जान्छ।
एउटा चाहिँ वेटरमा आएको भाइ भोलि म्यानेजर भएर आउँछ होइन, एउटा चाहिँ हाउसकिपिङमा आएको सानो ऊ चाहिँ मान्छे ऊ चाहिँ हाउसकिपिङ म्यानेजर भएर आउँछ। त्यसले किन छिटोभन्दा छिटो अपग्रेड पाएको हुन्छ कि, छिटो छिटो उसको प्रमोसन पाएको हुन्छ। त्यसले गर्दा पनि के हुन्छ भने ओहो मैले त यहाँ मेहनत गरेँ भने मेरो त भविष्य यहाँसम्म छ, टुङ्गिएन नि त, उसको सुरु तलै बस्न परेन नि त, माथि माथि अपग्रेड हुँदै जाने भयो।
यहाँ छ।
त्यसले गर्दाखेरि कर्मचारीलाई पनि मनोबल वृद्धि हुने भयो होइन।
एक्ज्याक्ट।
अनि उसले गरेको दुःख, उसले गरेको सङ्घर्षलाई होटल पौवाले म्यानेजरियल पार्टले हेरिदिन्छ। त्यसले गर्दाखेरि हामीलाई एउटा चलाउनु हो, एउटा दुईवटा चलाउँदाखेरि अब कसरी म्यानेज गर्ने भन्ने कुरा हो। अब यो चलाउँदा चलाउँदै गयो त स्वतः चाहिँ चल्दो रहेछ र त्यसलाई प्लान गर्नलाई जतिवटा भए पनि सहजीकरणै हुन्छ जस्तो लाग्छ मलाई।
सहजीकरण हुँदै जान्छ। सरले अघि ब्रान्ड भन्नुभयो नि, the hotel Pauwa as a brand, मैले अलिकति कम्पेयर गरेर सरले चाहिँ कस्टमर पर्सपेक्टिभबाट चाहिँ त्यहाँ चाहिँ एउटा ब्रान्ड छ सोल्टी, अब अरू पनि छन्, हयात छन् होइन, 5 स्टार होटलका लेभल छन्, अरू छन् जो चाहिँ देशभरि चलेका छन्, र त्यसपछि हजुरको द पौवा आयो। यिनीहरूसँग कम्पेयर गर्दा हजुरले आफ्नो ब्रान्डलाई कसरी हेर्नु छ?
अब हजुरले भनेको ठिकै हो। अब छन् यहाँ चाहिँ सोल्टीले पनि धेरै ठाउँ म्यानेजमेन्ट लिनुभएको छ होइन।
हजुर।
अहिले पहिला एउटै यहीँ थियो भने अहिले धेरै ठाउँ सोल्टीको पनि ब्रान्च भएको छ, सिद्धार्थको पनि त्यस्तै ब्रान्च भएको छ, अरू पनि धेरै अरू अहिले चाहिँ ब्रान्च खोलेर चाहिँ उ गर्नुभएको छ।
हजुर।
अब यस्तो छ, उहाँको कस्टमर उहाँकै हुन्छ, हाम्रो कस्टमर हामी आफै डिल हुन्छ, आफ्नो आफ्नो कस्टमर आफ्नै हुन्छ होइन।
हजुर।
अब कसैले कुनै ठाउँमा चाहिँ नयाँ चाख्न पनि खोज्छ, किनभने यो हस्पिटालिटीमा एउटै ठाउँ बसिरहनु पनि मान्छेले खोज्दैन।
हजुर।
हस्पिटालिटी चाख्दा चाख्दै कहाँ राम्रो हुन्छ के हुन्छ भन्ने कुरा हुन्छ मान्छेलाई। उहाँहरू हामी सबैले के भने कस्तो कस्टमर पहिचान, कति कस्टमर छ, कति मेरो आउँछ, कुन ठाउँमा कस्तो छ भन्ने कुरा उहाँहरूलाई पनि एउटा रिसर्च गर्ने पार्ट पनि हुन्छ होइन। त्यसले गर्दाखेरि नचल्ने त होइन, अधिराज्य भन्यो। अहिले चाहिँ पहिला मान्छेहरू के थियो भन्दाखेरि यो के अरे होटल लाइनमा गएर अब मै आफै भन्छु, सुरु सुरु आउँदा को होटल आफ्नो हामी कोठा हुन्थ्यो त्यहीँ आएर बस्ने अथवा के गर्ने भन्थ्यो। अहिले के छ मान्छेलाई सकेसम्म होटलमा गएर बस्ने, कसैलाई चाहिँ पारिवारिकमा दुःख नदिने, नम्बर 1।
हो, एक्ज्याक्टली।
पहिला पहिला 15-20 जना, 25-30 जना, 50 जना, 100 जना आए पनि घरमै म्यानेज हुन्थ्यो। अहिले घरमा म्यानेज हुन्न, होटलमै गएर खाने भन्छ। एउटा पास्ने भए पनि होटलमै, एउटा बर्थडे भए पनि होटलमै।
होटलमा पार्टी प्यालेसमै होइन?
अब यो सबै चिजहरू होटलको अव्यवस्था अब दिनादिन बढ्दै गएको छ। अर्को चाहिँ इन्टरनल नेपालकै उमा पनि कस्टमर पनि धेरै भएको छ। कस्तो छ भन्दाखेरि मैले आफूले देखेको विदेशमा छोराछोरीहरू छन् अथवा ज्वाइँहरू होलान्, अनि उहाँहरू चाहिँ कमसेकम नेपालमा त आउनुभएको हुन्छ, अनि परिवारसित सँगै घुम्ने, कहाँ जाने, के गर्ने, सँगै बस्ने, खाने, रमाउने भन्ने किसिमको जुन कन्सेप्ट छ, त्यसले गर्दा आन्तरिक पर्यटक पनि राम्रै छ अहिले चाहिँ, त्यसले पनि छ।
हजुर।
अब विदेशीको त यस्तो वैदेशिकको त पर्यटक त एकदम हाम्रो यो अघिल्लो वर्ष त धेरै राम्रो आएको पनि थियो, अहिले चाहिँ आएको पनि थियो।
पौवामा।
अहिले जेनजीको यो आन्दोलन, यी सबै आन्दोलन बिचमा यो के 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 यो गर्दाखेरि के अहिले चाहिँ यो भदौको 23 गतेपछि त धेरै व्यापार चाहिँ विदेशबाट आउने चाहिँ आगन्तुकहरू चाहिँ पर्यटकहरू धेरै कम भएको छ। कारण यस्तो कुराहरू बिचमा एउटा राजनीति स्टाबिलिटी छैन हुने हो भने नेपालमा चाहिँ यो पर्यटनको विकास, पर्यटनलाई चाहिँ अगाडि बढाउनलाई कुनै दुविधा छैन, दुःख छैन। र जति पनि जस्तै सोल्टी हामी जस्ता होटलहरू, चेन होटलहरू जति पनि यहाँ फस्टाउन सक्छन्। तर चाहिँ अब यो कुराहरू सबै भयो भने अब फेरि यो कुराहरूलाई पनि सोच्नुपर्ने अवस्था छ, किनभने धान्न त पऱ्यो होइन, बिजनेस गरेर कमसेकम घाटा खाएर जान त भएन। अब यसलाई चाहिँ यी कुराहरू चाहिँ सबल पक्ष भइदियो भने, राजनीति सबै कुरा उथलपुथल भइदिएन, सबल पक्ष भइदियो भने सायद हामीले भोलिको दिनमा होटलहरू इन्डस्ट्रीमा अझै पनि छ, अझै पनि ठाउँ छ, अझै पनि स्कोप छ, अझै पनि ठाउँ छ, अझै पनि चेन्जहरू जसले जसरी खोले पनि हुन्छ।
अझै पनि ठाउँ छ, अझै चेनहरूको ठाउँ छ।
किनभने हामीलाई त के छ भने खोल्ने राम्रो हो नि, सबैजना आयो भने, किनभने एक ठाउँ नपाएको अर्को ठाउँ पाउँछ, अर्को ठाउँ पाउँछ, जहाँ फ्यासिलिटीहरू छ, जहाँ चिजहरू पाइन्छ त्यही मान्छे लाग्ने त हो नि। अब यही थाइल्यान्डकै कुरा गर्नुहुन्छ, सिङ्गापुरकै कुरा गर्नुहुन्छ, न्युजिल्यान्डकै कुरा गर्नुहुन्छ, होटलको हब कति छ, त्यहीँको पब्लिक त भएको छैन, बाहिरबाट गएर पब्लिकहरूले त्यहाँ चाहिँ पर्यटकलाई धानेको छ नि त। त्यसले गर्दा नेपाल त के, नेपाल त सबै चिजबाट स्वर्ग छ नि त। यहाँ अझै कति स्वर्ग चिज छ भन्नुहोस् त, रारा भन्नुहुन्छ, पोखरा भन्नुहुन्छ, मुस्ताङ भन्नुहुन्छ, लुम्बिनी भन्नुहुन्छ, सौरा भन्नुहुन्छ, जहाँ हेरो त्यत्तिकै छ नि होइन। त्यो कुराहरूलाई हामीले एचिभमेन्ट गर्न सकेर देखाउनु सक्यो भने त हामीले कहाँ धान्न सक्छौँ र सर, सक्दै सक्दैनौँ। र हाम्रा छोराछोरीहरू, हाम्रा सन्ततिहरू किन अब चाहिँ विदेश विदेश जानै पर्दैन, यहीँ छ, यहीँ छ, यहीँ सुन छ। त्यो सुनलाई हामीले चिन्न सकिरहेको छैनौँ। त्यो सुन हाम्रा जति पनि नेतृत्व गर्ने राजनीतिक पार्टीहरू हुन्छ उहाँले पनि चिन्नु भएको छैन, उहाँहरू पनि के केमा अस्ताउनु भएको छ, उहाँहरू पनि त्यो प्लानिङै ल्याउन सक्नु भएको छैन। त्यसलाई गर्ने भने त उहाँ त सबै उहाँहरूले त के भने आफ्नो भन्दा पनि सबै परिवार मेरो देश हो, मेरो जनता हो भन्ने कुरा चाहिँ अझै पनि गर्न सकिएको छैन कि। यो गर्न सकियो भने मजाले गर्न सकिन्छ।
छैन,
देश धेरै राम्रो छ, धेरै गर्न सकिने ठाउँ छ, धेरै छ, धेरै सम्भाव्यता छ।
गर्ने ठाउँ धेरै छ, अपर्च्युनिटी धेरै छ।
सम्भाव्यता हामीले देखिरहेछौँ, सम्भाव्यता देखेर हामी अगाडि बढेका छौँ, हामी रोजगार सिर्जना गर्छौँ भनेका छौँ। अझै यो भएन भने हस्पिटालिटी बाहेक हामीले एग्रिकल्चरमा पनि त्यत्तिकै हामीले फोकस गरेका छौँ। सायद त्यो एग्रिकल्चरमा भएको हाम्रा प्रोडक्ट सबै हस्पिटलहरूमा उमा पनि भएको छैन, म पनि थोरै त्यहाँ छु भनेपछि विदेशमा हामी निर्वात भएका छन्। सानो गर्दा अहिले राज्यले लाएर एउटा चाहिँ सानो व्यक्तिले गर्दा त्यति भएको छ भने सबै ठाउँ धेरै छ। अझै हामीले चाहिँ पश्चिममा थोरै 3-4 जिल्लाबाट गर्दा त यति धेरै भएको छ भने सबै ठाउँ यो गर्न सक्यो भने हामी गुल्मी, अर्घाखाँची, पाल्पा, स्याङ्जा यिनी थोरै जिल्लामा गर्दा त यति धेरै यसको माहौल बनेको छ भने गर्न सक्ने ठाउँ छ सर।
कता कता गर्नुभएको छ? कता? ओके, ए ओके। जस्तै म अलिकति हस्पिटालिटी सेक्टरतिरै केन्द्रित भयो सर होइन, हजुरले यत्रो 16-17वटा गरिसक्दा वा अरूको म्यानेजमेन्टहरू हेरिसक्दाखेरिको चाहिँ हजुरलाई यो 4-5वटा क्राइटेरियाहरू चाहिँ यो कुरा भयो भने चाहिँ एउटा प्रपर्टी, एउटा होटल वा एउटा रिसोर्ट होइन मजाले चल्न सक्छ भन्ने सन्देश दिनु खोज्नु भने के के कुराहरू छ तपाईँको बेस्ट लर्निङ सर यसमा?
अब मैले अघि भने एउटा चाहिँ जुन हामीले जहाँ जहाँ सम्भाव्यता छ त्यसको चाहिँ मेन त ल्यान्डले नै हामीलाई चाहिँ माथि उक्सिन गाह्रो हुन्छ।
ओके,
यो ल्यान्डको चाहिँ कुरालाई चाहिँ यो इन्डस्ट्री जस्तै अन्य ठाउँमा यो इन्डस्ट्री हब भनेर राज्यले जुन बनाइदिया हुन्छ नि इन्डस्ट्री ऊ चाहिँ त्यस्तै किसिमको होटल पर्यटनलाई पनि त्यो बनाइदियो भने एउटा त्यो हुन्छ होइन।
हजुर।
अर्को कुरा जुन सुरुमा मैले अघि भने सुरुमा हाम्रो लगानी ठुलो हुन्छ, त्यो लगानीको कुरामा चाहिँ राज्यले ट्याक्सका कुराहरूलाई अलिकति हेरिदिने हो भने कमाएपछि तिर, अहिले चाहिँ नकमाउँदै ठिक छ हामी पनि हेर्छौँ भन्ने किसिमको भइदियो भने त्यसले चाहिँ एउटा दोस्रो त्यो भयो। तेस्रो पक्ष चाहिँ राज्यले जुन जहाँ जहाँ पहुँच पुग्नेहरू बाटाघाटाहरू अहिले जस्तो छन् नि, यो धेरै बाटाघाटा खनिया छ, त्यो बनाउँदा 8-10 वर्ष लागेको छ होइन। त्यहाँ मान्छे हिँड्दाखेरि नै दिक्क लागेको छ। ती चिजहरू सरल हुने हो भने जस्तै यो हाइवेहरूका कुराहरू होइन, अब यो पूर्व पश्चिम राजमार्गका कुराहरू यो बनाउँदा लागिरहेछ, तर यो के भने ढिलो भएको छ कि राज्यले गर्दै गरेको छैन भने होइन, काम त गरिराखेको छ। यी संरचनाहरू बनाइदियो भने, तेस्रो चाहिँ यो बनाइदियो भने पनि यसलाई चाहिँ सजिलो हुन्छ। अर्को चाहिँ चौथो कुरा चाहिँ नेपालमा पर्यटनको यो छ है, एउटा चाहिँ व्यावसायिक र राज्य मिलेर यहाँ पर्यटन यो ठाउँ छ, यसरी संयुक्त रूपमा हामीले काम गरौँ है र देशलाई चाहिँ एउटा आत्मनिर्भर बनाऊँ भन्ने हिसाबले यो चारवटा कुरा हजुरले सोधेको चारवटा कुरामा हामी फोकस गऱ्यौँ भने यो पर्यटन विकासलाई चाहिँ अथवा यो हस्पिटालिटी लाइनलाई चाहिँ अगाडि बढाउनलाई केही समस्या छैन।
हजुर हजुर।
यो चारवटा कुराहरू चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ।
जस्तै चाहिँ म एउटा गएर चाहिँ कुनै ठाउँमा भनौँ न थोरै पैसा जुटाएँ र एउटा म चाहिँ रेस्टुरेन्ट खोल्छु, एउटा होटल खोल्छु भन्दाखेरि मलाई चाहिँ तपाईँले के के सुझाव दिनुहुन्छ? यो चाहिँ गर, यो नगर भन्ने कुरा के छ?
त्यसको यसको छ, अब मेनली कस्टमरको आवश्यकता के छ त्यो चाहिँ हेर्नु निर्धारण गर्नुपर्छ होइन, लोकेसनहरू निर्धारण गर्नुपर्छ होइन।
हजुर हजुर
अनि अब सानो पुँजीबाट पनि गर्नुपर्छ, मेहनत गर्नुपर्छ होइन।
हजुर।
मेहनत तपाईँले गर्नुभयो, तपाईँले राम्रो क्वालिटी दिनुभयो, तपाईँले चाहिँ सही तरिकाले त्यसलाई चलाउन सञ्चालन गर्न सक्नुभयो भनी चलाएकै हुनुहुन्छ, धेरै चाहिँ सफल भएकै हुनुहुन्छ। अब तपाईँसित लगनशील होइन, मैले खोलिदिएको छु कि म गरिरहेको छु कि ल ठिक छ के अरे भनेर तपाईँ हिँड्नुभयो भने सकिँदैन। त्यसले गर्दाखेरि पब्लिकको के चाहना छ त्यो हेर्नु नै मुख्य ध्यान हुन सक्छ जस्तो लाग्छ।
ओके। जस्तै मैले चाहिँ अलिकति डर मान्दो चाहिँ के भन्दाखेरि अहिले थुप्रै होटल व्यवसायीहरू छन्, चलेको छैन भन्छन्, लोन पनि इभन तिर्न सकेका छैनन् भन्छन्। तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ उहाँले चाहिँ के गलत गरे, आफ्नो तर्फबाट के गलत भएर अरूको तर्फबाट के गलत भएर चाहिँ त्यस्तो गाह्रो अवस्थाहरू सर अहिलेको यो टुरिज्म इन्फ्लो बाहेकका अरू के के फाइनेन्सियल प्लानिङ नमिलेर हो कि आफ्नो टिम प्लानिङ नमिलेर हो कि के छ सर नेपालको स्थिति हेर्दाखेरि?
यस्तो छ, अब धेरै जसो साथीहरूको कस्तो छ भने एउटा प्रोजेक्ट सुरु गर्नुभएको छ, दसौँ वर्ष लागेको छ, त्यसले चाहिँ किस्ता र ब्याज चाहिँ हान्छ, त्यो उठ्नै सक्दैन होइन।
हजुर।
कुनै पनि प्रोजेक्ट गरेपछि समयमा प्रोजेक्ट सकाइयो भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि ऊ त प्रोजेक्ट त रन भयो नि त, रन भएर उसले कमायो, उसले तिर्यो नि त।
नम्बर एक होइन? हजुर हजुर।
जति पनि अहिले देखिरहेको छु मैले, अब सुरुमा उहाँको पैसा कति छ, बजेट कति छ भन्ने कुरा क्यालकुलेसन नगरेर अनि ठुलो संरचना बनाउन थाल्ने, ठुलो संरचना बनाइसकेपछि त्यसले के हुन्छ भन्दाखेरि ब्याङ्कको ब्याज र किस्ताले चाहिँ त्यसलाई चाहिँ भएको हुन्छ। त्यो प्रपर प्लानिङ नभएर गर्दाखेरि त्यस्तो हो कि जस्तो मलाई लाग्छ होइन, नम्बर वान होइन।
हजुर। ओके।
नम्बर टू चाहिँ सम्भाव्यता पनि हेर्नु पऱ्यो, यहाँ यो ठाउँमा कतिको कस्टमर मैले ल्याउन सक्छु, मेरो अनुभव के छ होइन, मेरो एनालाइसिस के छ, मैले यो गर्दाखेरि मैले के के उसमा चाहिँ मैले काम गर्ने गर्दाखेरि छिटो मलाई रिटर्न आउँछ होइन भन्ने कुराहरू अलिकति त्यसलाई प्लान नभएका, नभए प्लानिङ तरिकाले गएका त जस्तै सोल्टीहरू भयो, अरू अरू त्यस्तै अरू अरू होटलहरू भए त्यो राम्रै भएका छन् पनि होइन, राम्रै ती तरिकाले चलेका छन्।
एक्ज्याक्टली।
अब यस्तो छ, धेरै अब यो पर्यटनमा धेरै कमाइन्छ भन्ने कुरा त मैले देख्दिनँ है, मैले देखेको छैन होइन।
ओके।
एउटा रमाइलो के छ भन्दाखेरि अब त्यत्र कर्मचारीहरू चाहिँ खेल्न पाइएको छ, अरू लगानीकर्ताहरूसित खेल्न पाइएको छ, अनि सबै चिजहरू गर्न पाइएको छ। के कस्तो भने यसको चाहिँ सुरुको एउटा कस्ट, अर्को चाहिँ जहिले पनि दुलै चाहिँ सिकार्नु पर्ने के छ, रिनोभेसन त्यो कन्टिन्यू गरिराख्नुपर्ने के, जस्तै मेन्टेनेन्स गरिराख्नुपर्ने।
रिपेयर मेन्टेनेन्स गरिराख्नु।
अब त्यो गर्दाखेरि त्यसको कस्ट बढी आउँछ।
हजुर हजुर
कतिपय होटलमा यति महँगो भयो, यस्तो भयो ऊ भन्छन्, त्यो कस्टै छ के सर, आउने होइन के त्यहाँ।
हजुर।
यति यहाँले खर्च यति गरो, पानीको यति भयो यो भनेर त्यो आएको हुन्छ कहिलेकाहीँ पत्र पत्रिकामा अथवा मिडियामा पनि आएको हुन्छ। त्यो चाहिँ के छ भने वास्तविक चाहिँ खर्च चाहिँ बढी छ है। अनि त्यसले गर्दाखेरि अब धेरै कमाएर धेरै नै ऊ भएको छ हस्पिटालिटीमा यहाँ कमाएन नेपालमा भन्ने कुरा मलाई लाग्दैन। मैले पनि आफूलाई एउटा एक्सपिरियन्स अनुभव भने हामी आफै खटेका छौँ, अर्कालाई दिएका छैनौँ, आफै हेरेका छौँ त हामीलाई यस्तो छ।
हजुर।
अझै अरूले ल भनेर अर्कालाई उ गरेर दिने हो भने त त्यो चाहिँ झन् गाह्रो छ। त्यो गर्दाखेरि यहाँ चाहिँ के भने अब एउटा चाहिँ के छ भन्दाखेरि अब जुन कस्टमर हामीलाई पाहुना आउँछन्, देश विदेशमा आउँछन्, रमाइन्छ, उहाँहरू रमाएको देखिन्छ र थोरै भए पनि आफूलाई पनि केही गेन आएको हुन्छ। अनि तिनीहरूको जुन परिवारलाई चाहिँ हामीले दिएको तलबबाट जुन फेसिलिटीबाट जुन उहाँहरू पनि खुसी हुनुभएको छ, त्यही नै हो।
खुसी।
अरू त त्यस्तो मेरा भयो यहाँ अब कस्तो छ भने अब यहाँ म विदेश पनि गएँ होइन, एउटा त्यहाँ राखिदिएको छ, नेम ल्याएको छ, त्यसले 10 रुपियाँको 50 रुपियाँ बेची पनि मतलब छैन, 100 रुपियाँ बेची पनि राज्यलाई ट्याक्स दिनु पनि सकियो।
हजुर।
यहाँ त के छ भन्दाखेरि कमसेकम कहीँ 10 रुपियाँ 20 रुपियाँ भएको छ भने यो त यसो गऱ्यो, यता गऱ्यो, यो गऱ्यो भनेर धेरै कुराहरू आउँछ। अनि त्यसले गर्दाखेरि अब कसले के कमाएर मैले धेरै कमाएर यहाँ उ भयो भन्ने छैन। अब योलाई चाहिँ गर्नलाई त्यही मैले अघि भने जस्ता कुराहरू ल्याउने हो भने अलिकति गर्न सकिन्छ, अलिकति हुन पनि सक्छ।
हुन्छ, आर्थिक रूपमा त्यति ठुलो एम्बिसन बनाएर पनि छिर्नु अलिक गाह्रो छ त्यति हजुर, म यसैबाट चाहिँ 10 लगाएर चाहिँ 100 कमाउँछु भन्ने पनि त्यति एम्बिसन चाहिँ नराखेर छिर्नु।
धेरै कुरा बनाएर पनि गाह्रो छ। त्यो गर्ने हुन। हाम्रो त अझै कस्तो छ भने कस्टमरको अब 5 स्टार होटलमा हामी 200मा भेज खाना खाएको छौँ, 300मा चिकन खाना खाएको छौँ, 400मा मटन खाना खाएको छौँ।
हजुर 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 हजुर
हामीले के भन्छ नि सानोदेखि माथिको म 5 स्टार छिरेपछि ओहो 5 स्टार त यस्तो महँगो हुन्छ मैले के खाना भन्नु परेन क्या। अब हाई लेभलकालाई पनि छुट्टै छ, लो लेभलकालाई पनि छुट्टै छ, मेनु छुट्टै छ।
हजुर ओके
जस्तो पनि तपाईँ 200 रुपियाँ खल्ती लगेर तपाईँ पेटभरि खाएर हिँड्न सक्नुभयो क्या 5 स्टार होटलमा, होइन।
5 स्टार होटलमै।
अब हामी त अब यो हामीले के गर्छौँ भने कमसेकम म त मेरो त एउटा चाहिँ मेरो आत्मा त छ नि सर, त्यो आत्माले मैले ओहो मैले त्यो त्यत्रो 5 स्टार होटलमा गएर मैले खान सक्छु र भन्ने उसलाई चाहिँ ऊ नहोस् कि ग्लानी नहोस् कि जस्तो व्यक्ति पनि म कहाँ गएर खान सकोस्। अनि हामी त त्यो किसिमले एकदम अगाडि बढेका छौँ कि सर। त्यसले गर्दाखेरि हामीलाई चाहिँ रेटभन्दा पनि हाम्रा कस्टमर आइदिनु पऱ्यो, सन्तुष्टि बनाएर पठाउनु पऱ्यो। त्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ कमसेकम सेवा गर्ने मौका दिनु पऱ्यो। अब होला आज चाहिँ कम, आज कम मूल्य भएका भोलि राम्रो धेरै पैसा कमाएको हुनुहुन्छ, आज धेरै पैसा कमाएको भोलि तल पनि जान्छ। यही त हो पृथ्वीमा, यही त छ, कोही तल छ आज तल छन् भोलि माथि गएको छ, कोही आज माथि छ भने भोलि तल गएको पनि छ नि। हामी तपाईँ हामी देखेकै कुरा हो नि। त्यसले गर्दा कसै हाम्रो कस्टमर भनेको लो लेभलको नि कस्टमर हो, हाई लेभलको पनि कस्टमर, हामी सबैलाई सबै भावना इक्वली भावना गर्छौँ।
हामी सबैलाई इक्वली क्याटर गर्छौँ।
हामीले त्यहीबाट कस्टमर हाम्रो कर्मचारी साथीहरूलाई पनि हामीले चाहिँ इक्वल भनेर हामी मालिक र तपाईँ पनि मालिक हो हामी पनि मालिक हो भनेको छौँ भने हाम्रो कस्टमर पनि तल्लो लेभलको पनि कस्टमर हो, माथिल्लो लेभलको पनि कस्टमर भनेको छौँ। हामी यसलाई चाहिँ कतै पनि तलमाथि गर्न हामी चाहँदैनौँ। हाम्रो मेन हामी गर्न खोजेको पनि यही हो।
ओके। जस्तै सर तपाईँले 16-17वटा अहिले बनाइसक्नुभयो नि, अलिकति कुनै एउटा प्रपर्टी, एउटा होटल जसमा एकदमै तपाईँले चाहिँ गाह्रो भएको, फाइनेन्सियली गाह्रो भएको, इन्भेस्टरबाट धोका पाएको, त्यस्तो कि एक्सपिरियन्स छ जुन चाहिँ हामीले अलिक सिक्नुपर्ने, नयाँ युथले सिक्नुपर्ने कुरा?
होइन, त्यस्तो गाह्रो भएको कहीँ पनि छैन, किनभने मैले अघि भने हामी प्लानिङ भएर जान्छौँ।
हजुर हजुर।
यसले यो प्रोजेक्टलाई यति चाहिन्छ भन्छौँ, त्यो प्रोजेक्टलाई यति चाहिन्छ भने त्यही किसिमले हामीले चाहिँ इक्विटी साथीहरू उठाउँछौँ। अरू हामी ब्याङ्किङ प्रोसेस गर्छौँ। कतिपय लिजमा भने सबै पैसाहरू त्यहीँबाट पनि हुन्छ, हामीले चाहिँ कोही ब्याङ्किङ पनि नहुन सक्छ। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ अब पैसै भएन, हाम्रो कुनै लगानीकर्ताले पैसा दिएन, अहिले कसैले पैसा उठाम ल उठाम न त के भएर चाहियो भने उठाम न त भन्ने पनि हुनुहुन्छ।
प्रोजेक्ट रोकियो। हजुर।
त्यसले गर्दाखेरि त्यस्तो समस्या चाहिँ हुँदैन। हामीलाई चाहिएको आवश्यकता भएको इक्विटी हामीले जुटाउने बेलामा चाहिँ त्यस्तो समस्या चाहिँ अहिलेसम्म देखिएको छैन, अहिले पाएको छैनौँ।
पहिलो एक नम्बरदेखि अहिले 17 नम्बरसम्म आउँदा।
अब अर्को कुरा के भने त्यही मैले अघि भने युवा युथ उसलाई पनि के भन्छ भने तपाईँहरूले कस्तो छ भने युथमा पनि कस्तो छ भने हनेस्टली काम गर्ने है हुन्छ त भन्ने आफै लाग्नुहोस् के, आफै मेहनत गर्नुहोस् के, आफै एनालाइसिस गर्न सिक्नुहोस् के, आफै मैले यो गरेर म सफलै हुन्छु भन्नुहोस् के।
हजुर।
जो मान्छे भित्र एम्बिसन लिएर म सफलै हुनुपर्छ म गर्छु भनेर देखाउँछ नि त्यो अझसम्म असफलै भएको छैन कि। एक दुईजना व्यक्ति भए असफल, मैले असफल भएको देखेको छैन कि। जो प्लानिङै छैन अनि उसमा माथिल्लो धरातल तल्लो धरातल टेकेर हिँड्नुहोस् के, माथि माथिल्लोबाट नटेकेर हिँड्नुहोस्, असफल भइ भइन्न। पैसा पनि ठुलो इस्यु होइन। पैसा हामी 10जना ल अहिले 1 करोडको प्रोजेक्ट भने 10-10 लाख भने 10जना त उठ्यो नि त, 10 लाख न एउटालाई भार पऱ्यो अनि हामी पारदर्शी भयौँ अनि चल्यो त प्रोजेक्ट।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि पैसो पनि ठुलो कुरा होइन। बरु एउटाले 10 लाख उठाउनु छ भने 5 लाख उठाउँ, 20जना बनाइदिउँ, बनाइदिएपछि त एउटा चाहिँ राम्रो एउटा नेतृत्व गर्छ, अरूले हेर्छ बाहिरबाट अनि कस्तो गरेको के गरेको छ, वार्षिकै हुन्छ, सबै चिज हुन्छ।
20 जना बनाइ।
गर्दाखेरि पैसालाई होइन, यहाँ मैले भन्छु बाहिर जानु पर्दैन, यहीँ युवाहरू हुनुहोस्, एउटा एउटा बिजनेसको चाहिँ एउटा टपिक्स ल्याउनुहोस्, कुन बिजनेसमा मलाई हुन्छ भन्ने कुरा हेर्नुहोस्, अध्ययन गर्नुहोस्, जुनसुकै फिल्डमा काम गरे पनि असफल भइँदैन जस्तो लाग्छ है।
हजुर हजुर हजुर।
म आफूलाई कुनै म त सबै फिल्डमा काम गरेँ होला, मलाई यदि हनेस्टली काम गर्छ र मेहनतले काम गर्छ र अनुशासित रूपले काम गर्छ भने असफल त होइन जस्तो लाग्छ है मलाई त। खै आफूलाई त्यो एक्सपिरियन्स भएर पनि हो कि।
ओके। भनेपछि मेन त यहाँ अलिकति स्किल सिक्न पर्ने भने जुन 20 जना सेयर होल्डर छ नि, उहाँहरूलाई चाहिँ मिलाएर चाहिँ कसरी आफूले चाहिँ त्यो बिजनेस कमाएर दिने भन्ने पनि त एउटा एक्सपेक्टेसन हुन्छ नि त, होइन?
यस्तो छ अब त्यो त के भने साँच्चै उसले मेहनत तरिकाले साँच्चै राम्रो प्लान गरेर गर्ने हो भने त गर्न सकिन्छ होला, 1-2 वर्ष चाहिँ त्यसले बेनिफिट दिन नसक्ला, किनभने सुरुवातको बेला त्यसलाई मार्केटिङ गर्नु पऱ्यो, त्यसलाई चाहिँ सबै प्लान गर्नु पऱ्यो, सुरुको इन्भेस्ट भयो, त्यसको ब्याजहरू यिनीहरू त्यसलाई चाहिँ अलिकति गाह्रो होला।
एक्ज्याक्टली।
तर बिस्तारै त्यसलाई चाहिँ तपाईँले गर्दै जानु भने त्यही किसिमको मैले अघि पनि भने नि, अब मैले 3000 बेचेको थिइनँ, अब गर्दा गर्दै 1 लाख रुपियाँ दिनमा बेच्न सक्ने भएको थिएँ त भन्दाखेरि अब त्यो के हो भन्दाखेरि मेहनत हो नि त। कस्तो मेरो कहाँ हो, कस्तो कस्टमर हो पहिचान गर्ने, खोज्ने, आएको कस्टमरलाई सेटिस्फाई बनाउने होइन, उसले के खोज्न आएछ भन्ने कुराहरू उसलाई दिएर पठाउने भने त रिपिट हुन्छ नि त
कुनै एउटा स्टोरी सुनाउनु सर, कसरी हजुरले कस्टमर बढाउनु?
होइन। मैले यस्तो छ, मैले के छ भने मेरो ग्यास थियो, मेन ग्यास र के अरे ग्रोसरी आइटम थियो।
हजुर हजुर
मैले के गर्थेँ भने ग्यास म आफै साहु हो, म काम गर्ने भाइहरू पनि थिए, म काम गर्ने भाइहरूसित लाग्थिनँ कि काम गर्ने भाइ उहाँ गएको छ भने कोही कस्टमर आएर केही कुराहरू डिमान्ड गरे अथवा केही मलाई यो अप्ठ्यारो पऱ्यो भने पनि म आफै पुग्थेँ कि, आफै पुगेर सल्भ गर्थेँ कि, र रिजनेबल प्राइसमा चाहिँ सर्भिस दिन्थेँ, धेरै नाफा नखाने, भोल्युममा बेच्ने, बरु नाफा कम खाने होइन।
हजुर हजुर। हजुर।
अनि त्यसपछि क्वालिटीका सामानहरू दिने होइन। यी तिनवटा कुराहरू गरिसकेपछि त कस्टमर कहाँ जान्छ र?
तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट छ।
अनि मिठो हामी त के भने बोली त बेच्ने हो, बोलीसँगै जे छ म बोलीमा जे गरेको छु नि त्यो काम हुनु पऱ्यो क्या।
मिठो बोल्नु।
बोली एउटा काम एउटा हुनु भएन, काम जे छ बोली पनि त्यही हुनु पऱ्यो, बोली जे छ काम पनि त्यही हुनु पऱ्यो। त्यो भइसकेपछि त कस्टमरले त खोज्छ त, अपनत्व खोज्छ त, कस्टमर is rights हो नि त उसको त। र अर्को कुरा के भने कस्टमर is 45 types हुन्छ क्या, कस्टमरको नेचर 45 प्रकारको कस्टमरको नेचर हुन्छ क्या। कमसेकम त्यो कस्टमर कस्तो स्वभावको कस्टमरलाई मैले कसरी ट्रिट गर्ने आइडिया जान्नु पऱ्यो, साइकोलोजी बुझ्नु पऱ्यो त्यो कस्टमरको
ओके।
होइन। मलाई म चाहिँ किनभने म मार्केटिङमा धेरै बसेँ भनेर मलाई यो धेरै अझै खुसी हुन्छु कि मार्केटिङ गर्न पाउँदा अझै खुसी हुन्छ कि म, किनभने मान्छेको चाहिँ पहिचान पनि बुझ्छु कि म लगभग 25-30 वर्ष मार्केटिङमै फिल्डमा भएँ नि त।
हजुर।
यो पनि आइएमडीको हिसाबले पनि म मार्केट पनि मेरो पनि आफ्नो आउँछ नि त। त्यसले गर्दा मलाई के हुन्छ भन्दाखेरि मार्केटिङ जतिको राम्रो पेसा धेरै सिकिने चिज अरू केही पनि छैन। विश्वमा मार्केटिङ भनेको धेरै ठुलो कुरा हो। त्यो मार्केटिङको पहिचान गर्न सक्ने हो भने बिजनेसमा असल होइन जस्तो लाग्छ है मलाई। म मेरो आफ्नो अनुभवले त्यो देखाएको छ है।
एक्ज्याक्ट। गजब कुरा भन्नुभयो सर तपाईँले। रिजनेबल प्राइस, भल्युममा बेच्ने र क्वालिटी सामान र कस्टमर रिलेसन, चारवटा कुरा हामीले हेर्न सकियो भने चाहिँ अल्टिमेटली हामीले कुनै न कुनै बिजनेसलाई कुनै न कुनै टाइममा हामीले त्यसलाई राम्रो सेप दिन सकिन्छ होइन। अब यही क्रममा चाहिँ होटल पौवाको तपाईँले अब 17 to 100 को जुन प्लान गर्नुभयो नि, नर्मली हामी चाहिँ अहिले आइपिओमा लाने अनि वेल्थ क्रिएट गर्ने भन्ने ट्रेन्ड चलिरहेको छ नि, हजुर के छ सर सोच?
अहिले तत्काल हाम्रो चाहिँ आइपिओमा जाने अहिले छैन।
हजुर।
हाम्रो यो बिजनेसलाई अझै हामी बढाउँदैछौँ।
ओके
बढाउँदै गर्दा हामीले चाहिँ अब इक्विटी हाम्रो अरबौँको हुने बेलामा, किनभने भोलि हामीले हाम्रो उसले हामीले भनेर चाहिँ हाम्रा लगानीकर्ताहरू हामीसँग आबद्ध हुनुभएको छ।
ओके।
कमसेकम त्यो आबद्ध भएका हामीसँग भएका लगानीकर्ताहरूलाई पनि हामीले सेफ ल्यान्डिङ गराउनुपर्छ, उहाँहरूलाई चाहिँ राम्रो एउटा चाहिँ बेनिफिट दिनुपर्छ।
ओके।
यसैमा नभएर भोलि चाहिँ आइपिओमा त्यति बेला जान सकिन्छ होइन, जब कि एउटा पुँजी हामीले चाहिँ बढाएर ठुलो बनाइसकेपछि उहाँहरूलाई पनि ओहो पौवा त उहाँलाई पनि के गर्व महसुस भयो भने हामी कहाँ काम गर्ने कर्मचारी, हामी कहाँ लगानी गर्ने लगानीकर्ताले गौरव के महसुस गरोस् भने भोलिको दिनमा ओहो पौवामा गएर म सेयर कसै कहीँ गएर भन्दाखेरि म पौवामा इन्भेस्टर हो भन्नेलाई पनि उसले गौरव महसुस गरोस्।
हो।
उसले कर्मचारी पनि के गरोस् भन्दाखेरि पौवा मैले काम गरेको छु भन्दा बाहिर पनि उसको इज्जत रहोस्, इज्जत होस्। हामीले चाहिँ त्यो चाहिँ सम्भाव्यता देखाएका छौँ, त्यो हिसाबले चाहिँ अगाडि बढ्न खोजिराखेका छौँ होइन।
ओके।
अनि अब यो चाहिँ 100 मिसन भनेर गएका छौँ। अब कति सफल भइन्छ कति सफल होइन, एउटा एजम्सन गर्ने हो अगाडि बढ्ने। कुनै पनि ड्रिम सपना नलिकन त केही पनि अगाडि बढ्दैन। हामी सपना ल्याएको छौँ, त्यो सपना जहाँसम्म लाग्छ साकार हुन्छ भन्ने लागेको छ। त्यसले गर्दाखेरि त्यसपछि चाहिँ आइपिओमा गएर के हुन्छ, कसरी जान सकिन्छ भन्ने कुराहरू हेर्छ। अहिले तत्काललाई चाहिँ अब आजको अवस्थामा चाहिँ आइपिओको चाहिँ हाम्रो कुनै त्यस्तो देखिरहेको छैनौँ।
जस्तै अहिलेसम्म चाहिँ हाम्रो मेन सोच के भन्छ सर, होटल भनेको चाहिँ सर्भिसभन्दा पनि more of real estate business हो भन्ने सोच मैले धेरैको देख्छु कि।
सर्भिस त एउटा छँदैछ, सर्भिसबाट चाहिँ घाटा भयो भने पनि मलाई रियल इस्टेटले चाहिँ नाफै दिन्छ अल्टिमेटली होटल ल्यान्ड बेस बिजनेस गर्दाखेरि चाहिँ।
त्यो बनाएको संरचनाले।
अबको टाइममा के देख्नुहुन्छ तपाईँले?
यस्तो छ, अब आजभन्दा 4-5 वर्ष अगाडिको जुन जग्गाको बुम थियो नि, त्यो अवस्थाको त्यति बेला उहाँहरूले त्यसरी पनि लगानी गर्नुभएको थियो, त्यो कुरा हो।
हजुर।
त्यहीबाट कतिपय साथीहरू चाहिँ जुन सस्टेन हुनुपर्ने हो, जति त्यो सुरुमै काम गर्नुपर्ने हो, भएको देखिरहेको छैन।
हजुर। एक्ज्याक्टली।
अहिले के छ भने जग्गाको रेट त्यति बेलाको भन्दा ठ्याक्क 50%ले ल धेरै ठाउँमा चाहिँ घटेर गएको छ।
घटेर गएछ
काठमाडौँमा त्यति धेरै घटेको छैन होइन, अन्य ठाउँमा चाहिँ तपाईँको धेरै नै घटेर गएको छ, 40-50% नै घटेर गएको छ।
40-50%को पिकमा गएछ। हजुर।
अब त्यसले त ल्यान्डले पनि गरेन नि त भोलिको दिनमा त, रियल इस्टेटले पनि गरेन नि त। त्यसले गर्दाखेरि रियल इस्टेटमा खान्छु भन्नु हुँदैन। हेर्नुहोस्, जे बिजनेसमा आफूले एम लिएर आएछ त्यही बिजनेसमै आफू लाग्नुपर्छ। हेर्नुहोस् है, त्यसमा लाग्यो भने बल्ल सफल हुन्छ। अहिले हामीलाई पनि धेरै अफर आएको छ नि। हामीले कस्तो छ भने कतिपय 4 बिघा जग्गा किन्नुहोस्, 2 बिघा तपाईँले भन्नु, 2 बिघा रियल इस्टेटमा बेच्नुहोस् न, घर बनाएर बेच्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भने नि हामी छैनौँ।
प्लानिङ गर्नुहोस् होइन।
हामी त्यतातिर लाग्यौँ भने यो हस्पिटालिटी बिजनेसमा हामी चाहिँ असफल हुन्छौँ कि फेरि, किनभने जहाँ तन मन धन लगाएको छ नि त्यसैमा हुनु पऱ्यो कि।
ओके।
अनि विभिन्न ठाउँमा गएर त्यसलाई ल्याइयो भने के हुन्छ भन्दा हामी बिजनेसमा चाहिँ फेरि असफल हुन सक्छौँ। त्यसले के गर्छ भन्दाखेरि जस्तै हामी लगानीकर्ताहरू, हाम्रा कर्मचारीहरू, मनोबलहरू हामी बनाउन सक्दैनौँ। हामीलाई के छ, हामीले पनि भोलि आशा के छ भने जसरी मैले लगानीकर्ता, हाम्रो कर्मचारी पनि सबभन्दा धेरै तलब खाने कर्मचारी हाम्रो हस्पिटालिटीमा हुन सकुन् न, भोलि कमाउन खाउन् न त होइन। अब त्यत्तिकै घरबाट ल्याएर खल्तीबाट ल्याएर दिने होइन, त्यही प्रोजेक्टले कमाउँछ भने त किन नदिनु कर्मचारी? कर्मचारी के हो, उनीहरू त राम्रो हुइदियो भने त हामीलाई पनि त राम्रो हो नि। त्यो हिसाबको चाहिँ हाम्रो लक्ष्य पनि हाम्रो त्यो छ। त्यसले गर्दाखेरि अब यो रियल इस्टेट यो यता जोड्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने जेमा काम गर्ने हो सबै दत्तचित्त भएर त्यसैमा काम गर्नुपर्छ क्या।
त्यसैमा लाग्नु। अब हामी लास्टमा आइसकेका छौँ सर होइन। त्यस्तै अहिलेको अब तपाईँले बिचबिचमा जोड्दै जानुभयो पोलिटिकल यस्तो छ। अब हामी हुन त भनिरहेको हुन्छौँ हस्पिटालिटी नै नेपालको एउटा चाहिँ विकासको प्रमुख स्रोत हो, एउटा बाटो हो। त्यसपछि हामी हाइड्रो पावर भन्छौँ, IT company भन्छौँ। अबको यो विभिन्न अहिले पोलिटिकल अनसर्टेन हेर्दाखेरि चाहिँ टुरिज्म सेक्टरमा लाग्ने जति पनि हुनुहुन्छ वा टुरिज्म सेक्टरलाई ओभरअल कसरी एनालाइसिस गर्नुहुन्छ फ्युचरको नेक्स्ट भनौँ 3 to 5 इयर्समा?
अब यस्तो छ, मलाई अहिले कस्तो लागिरहेछ भन्दाखेरि राजनीति अझै अस्थिर हुन्छ कि जस्तो लागिरहेछ अझै, किनभने अब यहाँ अहिले पनि हेर्छु मेन लिडर छैन, लिडर भए तापनि कसले लिडर गर्ने हो भन्ने कुरा छैन।
अझै हजुर। अघि पनि तपाईँले भन्नु हजुर।
राजनीति नेपालमा कस्तो, मलाई कस्तो लाग्छ भन्दाखेरि संविधानले गर्न त गरेको छ, यो समानुपातिक यो सबै चिजहरू राखेको छ होइन। अब मैले कहिलेकाहीँ राजनीतिमा पनि अलिकति चासो राख्ने भएको हुनाले थोरै मैले बोलेँ। अनि यो मेन एउटै राजनीतिक पार्टीले चाहिँ नेतृत्व गर्यो भने 5 वर्षमा उसले के कसरी गर्छ भने उसले विभिन्न आफ्ना योजना बनाउँछ, आफ्ना योजनाहरू लगाउँछ। अब यहाँ त एउटाले योजना ल्याउँछ, अर्काले काट्छ, 3 महिना 6 महिनाको सरकार हुन्छ, अस्थिर सरकार भइसकेपछि उसले ल्याएका योजना पनि फेल हुन्छ, अर्काले ल्याउँछ, अर्को ल्याउँछ, फेल गर्छ, अर्को ल्याउँछ, अर्को। यो के भयो भन्दाखेरि इस्टाब्लिस हुन सकेन क्या, राज्य नै इस्टाब्लिस हुन सकेन। राज्य इस्टाब्लिस हुन सकेर त्यही किसिमको अगाडि बढ्न सक्यो भने सायद हामीलाई धेरै दुःख गर्नु पर्दैन, हामीले धेरै गर्नु पर्दैन। हामी पनि के हो भने हामी व्यावसायिक पनि के हुन्छ भने राज्यलाई टेवाइदिने हो, राज्यलाई सपोर्टै गर्ने हो, राज्यलाई करै तिर्ने हो होइन।
एक्ज्याक्ट।
हामी पनि के हो भने हामीले कर नतिरेर राज्य कसरी बन्छ त होइन। हामीले त तिर्नुपर्छ, गर्नुपर्छ, तर राज्यले पनि के गर्नु पर्यो भन्दाखेरि जसले जसरी काम गरेछ त्यसलाई चाहिँ अगाडि बढ्नलाई के हामीले सपोर्ट गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरू उहाँले सोच विचार गरियो भने सायद हुन्छ। अझै पनि मलाई यही कारणले के भन्छ नि, अझै पनि अब 120, हिजो अस्ति मैले सुनेको थिएँ 120 राजनीतिक दल पार्टी भनेको छ होइन। अब को पार्टी भनेको छैन होइन, कताबाट के हो भन्ने छैन होइन।
हजुर।
अब यो यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब भोलि अस्थिरता रहिराख्यो भने अब हामी मात्रैले डिसिसन पनि हुँदैन होइन, बाह्य शक्तिहरूको पनि केही कुराहरू आउन सक्ला होइन। यी कुराहरूले पनि के हुन्छ भने नहोस् केही हो, यो नेपाल आफ्नै छ, आफ्नै पराधीनमा बस्नुपर्छ, आफ्नै हिसाबले चल्नुपर्छ, आफ्नै तरिकाले जानुपर्छ। र मैले सबैलाई सुझाव दिनुहुन्छ भने तपाईँहरूको आफ्नो राजनीतिक पार्टीहरूलाई पनि मैले के सजेसन गर्छु भने आफ्नो तपाईँको ऊ होला, इगो होला अथवा केही होला, राज्य बनाउनेमा एकजुट हुनुहोस्, राज्य बनाउन एकजुट हुनुहोस्।
हजुर। एक्ज्याक्ट।
नेपाली हो, म नेपाली भएर बाँच्न सक्नुपर्छ होइन। नेपाली भएर यहीँ मैले मेहनत गर्न सक्नुपर्छ, नेपालमै मैले मेरो पसिना बगाउनुपर्छ भन्ने किसिमको चाहिँ हामी सबैमा राजनीतिक पार्टी, हामी व्यावसायिक र आम जनताले यो कुरा भयो भने टुरिज्म होइन, हाम्रो कृषिमा पनि सम्भाव्यता क्षेत्र हो, टुरिज्ममा पनि सम्भाव्यता क्षेत्र हो, अनि हाम्रो चाहिँ पानी हाइड्रोमा पनि हाम्रो सम्भाव्यता क्षेत्र हो।
हजुर।
यो तिनवटा क्षेत्र भनेको जहाँ मलाई लाग्छ सबै देशले पाएको छैन, तर हाम्रो देशले पाएको छ। अनि यो कुराहरू चाहिँ हामीले गर्न सकियो भने यो कुराहरू अब आउने चुनाव 21 गते भनेको छ, यो आएर यस तरिकाले चाहिँ प्लानिङ भएर देशलाई चाहिँ एउटा राम्रो बनाऊँ भन्ने हिसाबले जाने हो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। यस्तो अस्थिरता हो भने त के हुन्छ थाहा छैन।
त तपाईँले लिडरै देख्नु भएको छैन भन्दा अलिक गम्भीर भयो नि यो कुरा सर। अहिले तपाईँको नयाँ युवा फेसहरूलाई पनि तपाईँले देख्नु भएको छैन एज अ लिडर?
अब यसो छ, युवाहरू पनि खासै मैले को भन्ने नै छैन। जस्तो अहिले जेनजीको आइसकेपछि को लिडर हो भन्ने पनि त्यहाँ छैन। 20वटा उ भयो भने चाहिँ अब हामीले त अब व्यावसायिक भएर त्यति राजनीतिमा लागेका पनि होइन, देखेका पनि होइन, देखेको कुरा पत्रपत्रिका आएको कुरा यथार्थ भएका किनी कुराहरू देखेर गरे हो।
हजुर। अँ। हजुर।
अब यसमा चाहिँ होला आउन त एकजना आउनै पर्छ, देशलाई एउटा सम्हाल्नै पर्छ।
हजुर।
अब पुराना पनि अब केही आफ्नो हैसियतमा त केही काम गर्नुभएको थियो, छ, गरेको पनि हो। तर के भने यसलाई चाहिँ देश सुहाउँदो होइन, के अरे अब जनता सुहाउँदो, जनताको आकाङ्क्षा, जनताले चाहेका कुराहरू चाहिँ पुरा गर्न नसके जस्तो लाग्छ। होला वस्तुगत विकासका संरचनाहरू केही बढेका हुन्, तर त्यो विकासका कुरा सँगसँगै देशले खोजेको के हो, जनताले खोजेको के हो भन्ने कुरा नबुझ्दाखेरि यो जसरी पनि बिचबिचमा आन्दोलन हुन्छ नि त, यो आन्दोलन आएको कुरा हुन्छ।
हजुर।
यति कुरा हो भने त देशले पाएको छ, सुविधा पाएको छ, सबै चिज छ भने त त्यो राजनीति भनेर मान्छे लाग्दा पनि लाग्दैन, विकास कति लाग्छ।
मलाई त युवाहरू चाहिँ देशमा केही हुन सकेन भन्दा पनि राजनीतिक अस्थिरता भएन, यसको कारणले केही गर्न सकिएन भनेर पनि गए जस्तो लाग्छ नि बाहिर, होइन?
अब यस्तो छ, त्यो दुईवटा कुराले हेर्छु। एउटा समुदायहरू आफू पनि काम नगर्ने होइन, केही गरेन, सबै मेरो उमा थालमै पस्किनुपर्छ, मैले केही पनि गर्नु हुँदैन भन्ने केही जमात पनि छ, त्यो गर्नु हुँदैन। कोही गर्दा गर्दै पनि यही देशको सबै कुराहरूको हेर्दाखेरि इरिटेट भएको अवस्था पनि छ होइन।
अवस्था छ।
नै भने अब कतिपय अहिले म आफै पनि हेर्छु, अब अहिलेको उमा सबै गरिदिनु पऱ्यो के, सबै गरिदिनु पऱ्यो, अरू आफूले केही पनि गर्नु परेन, त्यो हिसाबको पनि छ।
ओके। हजुर।
त्यो हिसाबले हुँदैन हेर्नु, दुःख जब मैले गर्नुपर्छ, सङ्घर्ष जब मैले सबैले गर्नुपर्छ। बसी बसी खान कहाँ छ र, हामी विदेशमा गए पनि तपाईँहरू बुढाबुढी भए एक हप्ता भेट हुने हो, त्यहाँ पनि गएर के सुख छ र होइन। यहाँ पनि त्योभन्दा त यहाँ धेरै सुख छ, यहाँ गफ गरेर खान पाइरहेको छ धेरै जसो होइन।
धेरै सुख छ।
त्यो हिसाबले हामी धेरै सुखी छौँ, त्यहाँ जाँदा र यहाँ धेरै सुखी छौँ। र पनि अझ यो चाहिँ मेहनत गर्नुपर्छ है, खालि नेतृत्वलाई दोष लाएर यसले केही गर्दैन कसो गर्दैन भनेर हामी पनि सजग हुनु पऱ्यो, हामीले पनि सजेस्ट गर्नु पऱ्यो। हामी पनि यो है अहिले आएको छ त जेनजीले, अब सजेस्ट गरौँ न, गर्नु पऱ्यो नि त, यो हुनुपर्छ है हामीलाई, यो हाम्रो माग, यो भयो भने देश विकास हुन्छ भने उहाँहरूले पनि ल्याउनु पऱ्यो, एजेन्डा ल्याउनु पऱ्यो। ल्याइसकेपछि बल्ल अब त बुढाबुढा त भइसक्यो नि त, अब पार्टी पनि बुढो भयो, अब जहाँसम्म लाग्छ नयाँ युवाहरू आएको पार्टीहरूमा पनि अलिकति आकर्षण छ, अलिकति उनीहरूले केही गरौँ भन्ने छ, हुकुकाकार छ।
हजुर।
त्यसले गर्दाखेरि अब आशा त छ, आशा नभएको त छैन, तर पनि काम चाहिँ गर्नुपर्छ, बोलेर मात्रै हुन्न होइन।
आशा पनि छ।
राजनीति पार्टीलाई मात्रै गाली गरेर मात्रै पनि हुँदैन, आफू पनि सोचिनु पऱ्यो। हामी पनि चाहे हामी सबै पनि त्यसमा गलत छौँ कि, हामी पनि सोचिनु पऱ्यो, हामी पनि त्यसअनुसार अगाडि बढ्नु पऱ्यो। बल्ल पो राजनीति पार्टीलाई हामीले झकझकाउनु, हामी राम्रो भए पो राजनीति पार्टीलाई झकझकाउन सकिन्छ।
एक्ज्याक्ट।
हामीले पनि योजना दिनु पऱ्यो, हामीले पनि यो गर्दा समाधान हुन्छ भन्ने बाटाहरू दिनु पऱ्यो नि त।
एकदम एक्ज्याक्ट। थप्पडी दुई हातले बज्छ, दुईतिरबाट नै उत्तिकै कन्ट्रिब्युसन भयो भने मात्रै हामी बढाउन सक्छौँ। लास्टमा सर हाम्रो चाहिँ व्यापार पाठशालाको युथहरूलाई सरले दुई चारवटा सन्देश दिएर then wrap up गरौँ।
ठिक छ, अब मैले धेरै कुराहरू त बोलेँ, धेरै कुराहरू अब यही मेरा कुराहरूमा पनि केही कुराहरू तर्कसङ्गतै मैले राखे जस्तो लाग्छ होइन।
हजुर। एक्ज्याक्ट।
अब म धेरै यसरी बोल्ने मान्छे त होइन होइन। मैले भने छ युवाहरू होइन, विदेशै जानु पर्दैन, विदेशमा पनि दुःख छ, सुख छैन। विदेशमा चाहिँ तपाईँले 3 लाख कमाउनु र नेपालमा 1 लाख कमाए पनि यहाँ आफ्नो परिवारसित, आफ्नो बुवा आमा सबैसित बस्दाखेरिको जुन एउटा माहौल छ होइन, जुन आफूलाई भित्रैदेखि सुख लाग्छ, त्यो कुराहरू त्यहाँ छैन। त्यसले गर्दाखेरि पुँजी मात्रै पनि होइन, पुँजी सानो सानो पुँजीबाट पनि धेरै काम गर्न सकिन्छ। त्यसलाई बरु त्यस्ता युवाहरू हुनुहुन्छ भने बसौँ, सँगै बसेर के गर्न सकिन्छ जाउँ, हामीहरूसँग पनि जोड्यौँ, हामी 100 मिसन लिएरै अगाडि बढेका छौँ होइन, हामी पनि छौँ।
जोड्यो, त्यसमा पनि जोड्यो।
किनभने हामीले एक्लै बसौँ एक्लै खाउँ भन्ने पनि छैन, विभिन्न ठाउँमा चाहिँ हामी जोडिएर जान पनि सकिन्छ। सायद हामीले सबै कन्ट्रीलाई नै त्यसले चाहिँ गर्न हामीले नसकौँला र हाम्रो हेरेर अरू अरू काम पनि हामीले गर्न सक्छौँ। अनि धेरै ठाउँ छ, गरेका पनि छन्। एउटा चाहिँ कृषकले काम गरेर लाखौँ कमाएको पनि हामीले देखिरहेछौँ, हाम्रै अगाडि देखिरहेछौँ होइन।
जस्तै कोही युवाहरू मिलेर
अब कसैले हस्पिटालिटीमा काम गरेको, जस्तै विदेशमा गएर कोही जर्मनी, कोही जापान, कोही बाहिर आएर पनि यहाँ आएर राम्रो व्यवसाय गरेर बसेको देख्नु भएको छ होइन, गर्नुभएको छ र अब म विदेश जान्न पनि भन्नुभएको छ।
गरिरहनु भएको छ।
त्यस्ता हाम्रा चाहिँ उदाहरणहरू छन्। त्यसले गर्दाखेरि प्लान बनाएर बसौँ होइन, प्लानिङ तरिकाले जाउँ, के काम छ सम्भाव्यता अध्ययन गरौँ। सम्भाव्यता अध्ययन नगरिकन केही पनि हुँदैन। सम्भाव्यता अध्ययन गरेर अगाडि बढियो भने सबै कुराहरू हुन्छ। किनभने जहाँ पनि अपर्च्युनिटी छ होइन, एक ठाउँ नभएको छैन। यसलाई चाहिँ त्यही किसिमले चाहिँ युवाहरू तपाईँहरू पनि रेडी हुनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। युवाले नै हो अब चाहे व्यवसाय, चाहे राजनीति, चाहे सामाजिक क्षेत्रमा चाहिँ अगाडि बढ्ने युवा नै हो। युवाकै अहिले तीक्ष्ण हुन्छ। अब त्यसले गर्दाखेरि तपाईँहरू अगाडि बढ्न सक्नुभयो भने, तपाईँ आउनुभयो भने साँच्चै तपाईँहरूले चाहिँ म नेपालमै बसेर केही गर्छु भन्ने किसिमको तपाईँहरूको छ भने बसौँ, टेबलमा बसेर छलफल गर्न सकिन्छ, यसलाई अगाडि बढाउन सकिन्छ। तपाईँहरू रोजगार नेपालमै बसेर मैले रोजगार गर्नु म गर्छु भने पनि आउनुहोस्, सम्भाव्यता छ, हामीले गर्न सक्ने कुराहरू मेरो आफ्नो व्यक्तिगततर्फ मेरो संस्थाले गर्ने सहयोग चाहिँ गर्न सक्ने तयार छौँ भन्ने कुरा आउँछ।
यसमा हामी पनि छौँ सर, म पनि छु। हजुरको 17वटाबाट 100वटा बनाउन हामी पनि एकदमै मद्दत गर्छौँ सर.
हस्, धन्यवाद।
Thank you so much sir, आज यहाँ आइदिनु भयो व्यापार पाठशाला पोडकास्टमा।
हस्,
होटलसँग रिलेटेड धेरै कुराहरू सरसँग सिक्न पायो, गर्नु पायो। धेरै धेरै धन्यवाद सर।
Thank you. मलाई पनि अब हजुरले धेरै पहिलो समयदेखि सरसित बस्नु पर्यो भन्ने किसिमको जुन राख्नु भएको थियो, अहिले आएर बस्नु पाइयो।
हजुर,
मलाई पनि यो के कस्तो रहेछ, हजुरले कसरी चलाउनु भएको रहेछ, वास्तव के हो भन्ने कुरा जहाँसम्म लाग्छ युवाहरू यहीँ बस्नुपर्छ, युवाले नै केही गर्नुपर्छ, युवाहरूले नयाँ योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई लिएर तपाईँ अगाडि बढ्नुभएको।
एक्ज्याक्टली।
म पनि आफू युवा नै अगाडि बढ्नुपर्छ है, युवाले नै गर्नुपर्छ है, देश चलाउनुपर्छ, समाज चलाउनुपर्छ, व्यवसाय चलाउनुपर्छ भन्ने कुराहरू म पनि हो। त्यसको लागि सिए सुरज सर, किनभने सिए भनेको एनालाइसिस अनि कसरी जाने भन्ने कुराहरू धेरै कुराहरू हुनसक्छ।
हजुर, राइट।
देशी प्लानिङ, आर्थिक प्लानिङबाटै अगाडि बढ्ने हो। त्यसकारण तपाईँहरू जसरी लाग्नु भएको छ यो सफलता मिलोस्, तपाईँले अझै प्रगति गर्नुहोस्। तपाईँको यो ड्यास जुन छ यसले चाहिँ अगाडि बढ्ने यस्ता युवाहरूलाई अगाडि ल्याएर यी स्वदेशमै रोजगार, स्वदेशमै केही गरौँ भन्ने हुटुटीपन देखाइदिनुहोस्। त्यसलाई त्यो चाहिँ मैले शुभकामना दिँदै मैले केही कुराहरू बोल्दाखेरि केही फरक परेको रहेछ भने फेरि सच्याउने मौका दिनुहुनेछ भन्ने कुरा राख्दै हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद सर। के हस् हस्, धन्यवाद सर, धन्यवाद।